ए मेन्छम मेहोप्ते यामी मेहोप्ते अम्भि मेन्छम मेनेग यामी मेनेग। येबाको मुख्य काम भनेको अमुक्ति आत्माहरूलाई कुनै जीवजन्तुको खुन दिएर होइन, नाचेर नाचेर त्यसले चाहिँ हटाउने खेदाउने।
यसमा चाहिँ
अम्भि अलग मेन्छम सहारु यामी सहारु अलग तु नुखिरु ह्याङधुङ नुखिरु। तपाईँले सिकाएर मैले जानेको कुरा अनि मैले जाने अर्कोले सिकाएको कुरा, त्यो चाहिँ हो वास्तवमा थुङसाप मुन्धुम। साम्जीक मुन्धुम भनेको चाहिँ ताग्रा निवाबुमाङले प्रदान गर्नुभएको ईश्वरीय वाणीहरू मुइगुम औँसीमाङ मार्फत सम्प्रेषण भएको देववाणी अथवा शब्द नै साम्जीक मुन्धुम भनिन्छ।
ल सेवारो दाजु,
सेवाहरू एकदम आरामै छु।
आरामै हुनुहुन्छ? र आज लामो समयपछि तपाईँ हाम्रो भेटघाट भयो होइन?
हजुर।
र आज चाहिँ तपाईँ हामी अब लामो समयदेखि चिनजान भएर पनि हामी विभिन्न क्षेत्रमा विभिन्न तरिकाले भेटघाट, गन्थन मन्थन कामहरू गरिरहेकै छौँ होइन?
हजुर।
र तपाईँ हामी समग्रमा अब यसो तपाईँ तेह्रथुम निवासी, म इलामको मान्छे, र आज चाहिँ तपाईँसँग चाहिँ के अरे इयाङको एछामथिम अन्तर्गतको हजुरले चाहिँ येबा सम्बन्धी आफै येबा भएर होइन मान्छेहरूको दुःख बिमारीहरूको चाहिँ उपकार गरिनेको नाताले तपाईँसँग अलिकति यस विषयमा छलफल गर्ने भनेर म आएको छु।
हजुर। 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 हजुर।
र सुरुमै
हजुर।
तपाईँसँग येबा के हो भन्ने विषयमा अलिकति चर्चा गरौँ भनेर नि।
अब तपाईँले गम्भीर विषय प्रश्नहरू गर्नुभयो हाम्रो मुन्धुम सम्बन्धितकै, धन्यवाद त्यसको लागि नन्द भाइलाई। येबा भन्ने शब्द नै वास्तवमा विचार गर्ने हो भने माथिबाट आएको येबा, येबा अनि स्त्रीलिङ्ग महिलालाई येमा, यो थोलम येबा, थोलम येबा,
येबा, हजुर, येबा भने माथिबाट झरेको।
येबा अथवा समग्र रूपमा भन्दाखेरि बुझ्दाखेरि चाहिँ माथिबाट ईश्वरीय देनबाटै आएका हुन् भन्ने कुराहरू बुझाउँछ।
हजुर
अब बाँकी रह्यो, अब तपाईँले प्रश्न गर्नुभएको सन्दर्भमा मैले कसरी बुझ्ने भने अब येबा येमा के हुन् त भन्ने सन्दर्भमा चाहिँ यहाँ काम व्यवहारमा चाहिँ सोध्नुभएको हो कि जस्तो बुझेँ मैले, येमाले के गर्छ येबाले के गर्छ भन्ने खालको प्रसङ्ग होला जहाँसम्म। अब येबा र येमाको कर्तव्य चाहिँ पुरुष र स्त्री फरक फरक भए पनि काम कर्तव्य चाहिँ एउटै उपकारको लागि। त्यसलाई छोटो उसमा बुझ्दाखेरि हामीले बुझ्दाखेरि चाहिँ परोपकार उपकार गर्ने एउटा पुजारीहरू अथवा उपकारकर्ताहरू परोपकारी नै भन्नुपर्छ, उनीहरूलाई त्यसरी बुझिन्छ। ताकि येबाले पनि सधैँभरि के अरे चाहिँ थाल बजाएर मुन्धुम गाएर तङसिङ तेमाई भन्ने कुरा नै होइन। त्यसमा गाउँघरमा विविध किसिमका नानीहरू कोही मान्छेहरू प्राणीहरू बिमार भयो भने सामान्य किसिमले पनि झारफुक गर्न सक्छ।
हजुर
थालमा जोख्ना लगाएर अक्षता लगाएर फलफुलले पनि फलाक्न सक्छ। जस्तै अब एउटा नानीको जस सातो गयो कुसाम मयम भनेर भन्छ होइन, कसाम उति भन्दाखेरि पनि उसले काँसको थाल लिएर होइन अनि के अरे अक्षता लिएर गरेर चाहिँ उसको सातो बोलाइदिन पनि सक्ने काम, त्यो एउटा उपकारै हो भन्छु म चाहिँ। अब हामीले अहिलेको भाषाले गर्ने सेवा चोगुबुरु कुसाम लक्तुबुरु भन्ने हो, तिनीहरू पनि गर्ने हो। अनि ठुल्ठुलो मिन्दे भनेको ठुल्ठुलो दुःख बिमार भएको अवस्थाहरूमा पनि त्यति बेला चाहिँ अब एकराते तङसिङ अब मुन्धुम लानै पर्ने कुराहरू हुन्छ। जस्तै अब अनाम खम्म गर्दै हुन्छ होइन। जस्तै दाजुभाइको चाहिँ वर्ष दिनमा एकपल्ट मिलेर सबैले लु हामी चोमन होइन अब्लुङ्गन ताङसेप सेवा गरौँ भन्नेमा पनि अब येबाहरू ल्याएर गर्ने काम गरिन्छ। र येबाको मुख्य काम चाहिँ परोपकार उपकार सेवा गर्ने नै हो, दुःख बिमारीहरूलाई सेवा उपकार गर्ने नै हो।
अब यो यसमा नि अलिकति हामीले छलफल गर्नुपर्ने कुरा चाहिँ के देखियो भने
हजुर।
एछामतिम अन्तर्गत चाहिँ येबा अथवा येमाले चाहिँ
हजुर।
लडी मरेको, झुन्डी मरेको होइन, अथवा नेपालीमा अकाल मृत्यु होइन, सोगामुरिङ हुने जुन उनीहरूलाई उनीहरूको मुक्तिको काम चाहिँ विशेष गरी गर्छ होइन, र मृत्यु संस्कारमा पनि उनीहरूले गर्छन् भन्ने कुराहरू पहिले सुनिन्थ्यो अथवा एछामथिममा ती कुराहरू पाइन्थ्यो।
हजुर, अमुक्ति भएकोहरू।
अब यो कुरा चाहिँ यथार्थ हो कि कसो हो तपाईँको बुझाइमा चाहिँ?
अब मैले मेरो जीवनले भोगेको अब टाढो होइन, यहीँ मोरङ उर्लाबारी नै हो। अब हाम्रो दार्शनिक भनौँ, त्यति बेलाको हामीले बाटो देखाउने गुरु भनौँ या आदरणीय भनौँ, मेहरमान लाभुङ नै हुनुहुन्छ।
ए
उहाँसँगैको, उहाँको बुहारसँगै हो हामी।
भने चाहिँ तपाईँको गुरु उहाँ हो?
अब भन्न पर्दाखेरि चाहिँ उहाँ हो। र पछि अब यो संयोथिम अथवा धर्मको बाटो देखाउने पनि लाभुङ नै हो होइन।
जे होस् तपाईँलाई
पहिले त्यो धर्म लाग्नुभन्दा अगाडिको सँगै काम गरेको हामीहरू, उनीहरू नै हो, उनीहरू नै हो।
सिचे बनाउने चाहिँ मेहरमान।
अब यहाँनिर मुन्धुम पुगेन भन्दा केटा त्यहाँ पुगेन है पक भनेर भनिहाल्नुहुन्थ्यो होइन, रोक्नुहुन्थ्यो।
हजुर
अनि उहाँले नै सिकाउनुहुन्थ्यो।
हजुर
त्यसरी अब हाम्रो गुरुहरू 25 लाभुङ हो, उहाँकै भाइहरू होइन। अनि अर्को के अरे जलथल बस्ने एउटा साम्बा गुरु हुनुहुन्थ्यो, एकजना गुरु हुनुहुन्छ उहाँकै भाइ, हाम्रो लाभुङकै भाइ एकजना अहिले सबदिवल गुरु हुनुभएको छ, हामीसँग भेटघाट हुन्छ।
हजुर हजुर। ए उता जुनेली बस्तीको।
त्यो उहाँहरूसँग, उहाँहरू नै हो, हामी नै हो। त्यसो गर्दाखेरि चाहिँ अब यो जुन के अरे सोगा मुरिङ सेपमा नामा भनेको चाहिँ एमा भन्थ्यौँ, थेकमा भन्थ्यौँ हामी।
हजुर हजुर
त्यो काम दुई चार ठाउँ गरेको देखेको म आफैले पनि पछ्याएको, मैले पछ्याएको।
ए हजुर हजुर ए
म आफै पूर्ण रूपले अब नजाने पनि उहाँहरू नै हुन्, उहाँहरूलाई मैले पछ्याएकै गरेकै हो।
हजुर।
अनि के अरे त्यसरी हामी अब ती कुराहरू भनेको चाहिँ कमै मात्रामा सबै ठाउँ भइ परि आउँदैन होइन। हाम्रो चाहिँ अब यो किराँत धर्मअनुसार चाहिँ अब सेवा पूजाहरू नियमित रूपले आइराखेको हुन्छ भने ती कामहरू चाहिँ इभेन्टेड घटनाहरूमा मात्रै परि आउनेहरू हुन् होइन। दैविक अब कहिले हुन्छ कसकोमा हुन्छ भइपरि आउँदा मात्रै गर्ने हो।
भइपरि आउँदा। हजुर
तर पहिले जुन कर्तव्य चाहिँ के छ त भन्दाखेरि अब यो युवाहरूले पनि दुःख बिमार अथवा कोही केही भएकोहरूले चाहिँ जहाँ पनि गर्थ्यो, उपकार गर्थ्यो। त्यो चाहिँ अघि तङसिङ लाने भनेको त समग्र समय अनुकूल अनुसार मात्रै हो त्यो होइन।
हजुर
अब त्यो सोगामुरिङ नाममा पनि सधैँभरि भइरहने होइन, अकाल मृत्युमा कहिले कहिले मात्रै हो। तिनीहरू गरेको हो, मैले एक दुई खेप मैले भोगेको छु, देखेको छु होइन।
हजुर
काट्नु मार्नुपर्छ, बगाउनु पर्ने कुराहरू हुन्छ।
हजुर।
अनि यसरी भुइँ खाल्डो खनेर रेखी गरेर यता त्यो लिङ्गोहरू गाडेर अनि त्यो चाहिँ गाठा काखमा पनि गर्नुपर्ने हुन्छ त्यो सकेर अन्तिममा
भनेको खड्को काट्ने भन्ने चलन थियो नि, त्यो येबाले नै गर्यो।
खड्को काट्ने गर्ने।
ए भनेपछि हाम्रो चाहिँ येबाहरूको मुख्य कर्म संस्कार अन्तर्गत चाहिँ त्यो पर्यो होइन।
हजुर,
अब सुगा मुरिङ लेछाम पुङसाम होइन, त्यो अकाल अथवा अकाल मृत्युलाई मुक्ति दिने येबाहरूको काम एछाम थिममा चाहिँ त्यो भन्छ होइन।
मुक्ति दिने। हजुर हजुर,
त्यो फेजिकुम फेदाङमाको अलिक फरक छ।
अलिक फरक छ तिनीहरूको।
उसले चाहिँ अब
अघि भन्यौँ नि हामी थुम्नेहरूमा केमा गर्ने
यता देवी देउरालीलाई पूजा गर्ने होइन, सम्झाउने बुझाउने अनि हेनेमेने गर्ने, घरभित्रको देवी देवता कुलदेवता गर्ने काम फेदाङमाको।
गर्ने।
अब येबाको चाहिँ अकाल मृत्यु हुनेहरूलाई मुक्ति दिने र मृत्यु भएको मान्छे घरमा पनि गएर मुक्तिको लागि सहयोग गर्ने भन्ने कुरासम्म। हजुर
त्यहाँसम्म थाहा छ, त्यहाँसम्म गरेको हो।
हजुर
मैले सहयोग गरेको हिँडेको हो।
हजुर
अब भोलि गएर मेरो मान्छेले सोद्धाखेरि पनि हो भन्छ, अनि त्यही भएर म भन्दैछु होइन, त्यो गरेको उहाँहरू नै हो।
हजुर। ए भने तपाईँहरूको गुरु उहाँ रहेछ।
तर मैले उहाँहरू गुरु भई भई उहाँहरू येबा साम्बाहरू हुँदा पनि मैले छोडेको उहाँहरूलाई एउटा भनौँ कि नभनौँ होइन, एकदमै नौलो घटना, नवीन घटना घट्यो त्यहाँ।
ए हजुर।
त्यो चाहिँ म अलिकति त्यति बेला पनि यसरी कहिले ताम्बुङना ताम्बुङ तेल्लाहरू खमा गर्न लाउँदाखेरि त्यो जलथलको मेरो गुरुले चाहिँ यो कुदापिन चोके पिपोलीमा खन्जमेन चोके भनेर मलाई अराउनुहुन्थ्यो। अब कुदापको यी भनेको चाहिँ अब अलिक डरलाग्दो हो होइन, ताम्बुङना म गर्दिनँ भन्दाखेरि हामी त्यहाँ बाजेको छौँ।
पाखा फेरि जङ्गली।
त्यो उर्लाबारी रात स्कुलकै अलिक अगाडिपट्टि अलिक तल्लोपट्टि त्यहाँ बाजेको छौँ। त्यहाँ एकजना थलङ के के जातिको लिम्बूकै घर छ, अहिले त्यहाँ छैनन् होला।
हजुर।
अनि त्यसरी म चाहिँ अब त्यति राम्रोसँगले अब त्यो स्पष्टसँगले गर्न सक्दिनँ थिएँ होला होइन, म गर्दिनँ तपाईँ नै गर्नुहोस् गुरु भन्छु, उसले गाली गर्छ मन परी भन्छ त्यहाँनिर, होइन गर्दिनँ नजाने, अब नजानेपछि त जानिनँ भन्न पाइन्छ नि त भनेको मलाई साह्रै चित्त दुख्ने गरी गाली गर्यो। अनि होइन त्यहाँ होइन छुटिनँ।
त्यसपछि तपाईँले छुट्नुभयो?
अनि अर्को एउटा घटना घट्यो, अनि म त पछ्याउँदै हिँडेँ, त्यति सजिलो छुटिँदैन। अनि अब कुखुराहरू अब त्यो जाँदै पछि अब एउटा एउटा कुखुरा काटेर चाहिँ बोक्रै ल्याउनु पाउँथ्यो, त्यहीँ खानु पाउँथ्यो, के दिँदै दिन्थ्यो सेतो कुखुरा सब त्यो छ। तर दुःख लाग्दो कुरो चाहिँ के भयो भने म सोधिरहन्थेँ मुन्धुमहरू गाउँदाखेरि मुन्धुमको अर्थ सोद्धा एउटै पनि उनीहरूले जवाब दिन जान्दैन थिए। म जिज्ञासु थिएँ पहिले नै, मेरो अलिकति जिज्ञासु भावना तपाईँहरूले अब कसरी लिनुहुन्छ। रकम च्याम्जङ र उहाँको बुढीको नाम मैले बिर्सेँ, उहाँ दुईजना आउनुभएको थियो लगभग त्यति बेला 46 सालतिरको कुरा होला, 46 सालतिरको होला। हामी मस्त येबासम्मको काम गरिरहन्थ्यौँ त्यति बेला। भर्खर भर्खर पनि त्यो उर्लाबारी त्यो मार्चतिर एउटा चङबङको घरमा पनि हामी के अरे के गरेको थियौँ भने औ आनामा गरेको थियौँ, सुँगुर काटेको थियौँ, मुस्लिमहरू के के गरेको थियौँ। अनि भोलिपल्टै रकम च्याम्जङ यसरी फेदाङमा येबाहरू सोध्दै आयो। अनि त हामीले बटुल्यो। अनि त्यो 25 लाबुङ त चिन्नुपर्ने हो, त्यहाँ मेमान तल्लोपट्टि घरमा काठ घरमा मैले त्यहाँ। अनि आएर त सबै येबा बिजुवा कतिजना हुनुहुन्छ भनेको हामी त त्यहाँ 2-3 जना मात्रै थियौँ। अनि भेला गरायौँ। म त अब उनीहरूको चेला भएँ, गुरु त 25 नै हो। अनि त म अलिक जिज्ञासु नै थिएँ। अनि रकम च्याम्जङले सोध्नुभयो उहाँहरूलाई, तपाईँहरू येबा बिजुवा साम्बा के के हुन् भने आफ्नो तरिकाको आफ्नै भने हामी येबाहरू भनेर चाहिँ उहाँहरूले भन्नुभयो। अनि तपाईँहरूलाई सोध्दै लानुभयो एकछिन है, यसलाई सोध्दै लानुभयो। त्यहाँदेखि म चट्टै छोडेको, मैले छोडेँ, मलाई रिस उठेर नै छोडेको, साँच्चै नै भनौँ भने यो वैज्ञानिक रहेनछ भनेर। कसरी भने रकम च्याम्जङले मुन्धुम सङ्कलन गर्नुपर्छ, मुन्धुमहरू हस्तान्तर गर्दै हराउँदै गए, अब यहाँ कमै मात्रामा पर्छ, त्यसले गर्दा एउटा ठुलो ग्रन्थ बनाऊँ अनि चारैतिर छरौँ, लिम्बुवान भएकोमा सबैमा यसलाई चाहिँ विस्तार गर्दै लैजाउँ भन्ने हिसाबले तपाईँहरूसँग चाहिँ अब मुन्धुम सङ्कलन गर्दै आएको, हामी सोध्छौँ तपाईँहरूले भन्नुहोस् भनेर चाहिँ भन्नुभयो। हामी टक्क खाटमाथि तालामाथि बस्छौँ, लौरेको घरमा टक्कसँग बस्छौँ। अब गुरुहरू हो, अब म त चेला भएँ, अब गुरु उहाँ हो भनेर भन्नु। रकम च्याम्जङले सोध्नुभयो, अनि तपाईँहरू येबाहरू हो, येबा पगरी लाउनुहुन्छ, जामा लाउनुहुन्छ, लाउँछौँ भने। अब जामा पगरीको नाम पनि पो आउँदैन है, लाज मर्दो कुरा छ कि। अनि टक्कसँगले रकम च्याम्जङले डट कपी निकालेर टक्कसँगले बस्नुभयो। अब म पनि अलिअलि पढेको मान्छे, जिज्ञासु मान्छे, अनि के सोध्नु छ कसो हुन्छ एकदमै पुरा चाख लगाएर। अनि त ठ्याक्कै रकम च्याम्जङले के सोध्नुभयो भने, तपाईँहरूले रुद्राक्षको माला लाउनुहुन्छ हुन्न येबाज्यू भनेर सोध्नुभयो। लाउँछौँ भन्नुभयो। सत्य कुरा यो एकदमै। म त्यहाँदेखि म योसँग त्यति के अरे चाहिँ यो सत्यता होइन रहेछ भन्ने कुरामा म खिन्नता हुँदै गएँ। लाउँछौँ भन्नुभयो। त्यसो मैले रुद्राक्ष मालाको नाम चाहिँ के हो भनेर सोध्नुभयो। लु त्यो 25 गुरु लाभुङ सत्य हो, लु थाहा भएन भन्यो, जान्दिनँ भन्यो।
जान्दिनँ भने।
हेर्नुहोस् त। अनि त्यो तङसिङ लगिसकेपछि अन्तिममा एउटा कर्मकाण्ड आउँछ, गराकामा गडा खर्को काट्ने भन्ने कुरा हुन्छ, त्यो तपाईँहरूले गर्नुभएको छ कि छैन भने गर्छौँ भन्नुभयो होइन। अनि खर्को काट्नेले के भन्छ भन्दा लु त्यसको नाम पनि आएन भन्यो, आएन। अब दुईवटा प्रश्न सोधेँ, हेर्नुहोस् तपाईँले सुनिराख्नुहोस् कतिसम्म झुट अभन्डा रहेछ, आएन। अनि तपाईँहरू तल यो के त्यो खर्को काट्दाखेरि तल रेखी लाउनुहुन्छ, त्यो रेखी लाउनु त्यो बिचमा चाहिँ त्यो तपाईँले माटो खनेर त्यो एउटा कुलो जस्तो धारा जस्तो बनाउनुहुन्छ हुन्न भन्यो, बनाउँछौँ भन्यो। त्यसको नाम के हो भन्यो, ल त्यसको पनि आएन भन्यो। अनि तपाईँहरू रेखी लाउनुहुन्छ हुन्न भन्यो, लाउँछौँ भन्यो। रेखी त नलाइ त हुँदै हुँदैन होइन, रेखी लाउँछौँ भन्यो। अनि के को लाउनुहुन्छ भन्यो, अनि चामलको होइन, के को पिठोको, मकैको के पिठो लाउँछ, त्यो रेखीको नाम के हो भन्यो, त्यो पनि आएन भन्यो। मलाई त यता रिस उठ्न थालिसक्यो, साँच्चै नै हो, रिस उठ्न थालिसक्यो, रिस उठ्न थालिसक्यो। अनि तपाईँहरूले मुधुम लाँदाखेरि ए सावारा बासिछे, ए छम्मु बासिछे, सावारा बाचारे, ए छम्मु बाचारे भन्नुहुन्छ हुन्न भने, भन्छौँ भने त्यो भनेको अर्थ के हो भन्छ, त्यो पनि छैन।
हजुर।
लु छोड्दैन छ। ल यस्तै यथार्थ व्यवहारको त्यस्तो छ। उनीहरूले के भन्न खोजेको छन् होइन, र मुन्धुमले के भन्न खोजेको छ।
अब सावारावासी चाहिँ एछामुवासी चाहिँ भनेर मुन्धुम आउँछ, मैले कैयौँ ठाउँमा लेखेको छु मैले होइन। त्यो भनेको संसारका धनीहरू, यो के अरे चाहिँ 8 विधा कर्मकाण्ड गर्ने धनी तपाईँहरू भनेर चाहिँ मुन्धुमले व्याख्या गरेको छ, सोद्धाखेरि थाहा छैन भन्छ। अब माला भिर्छ, त्यो मालाको नाम थाहा छैन भन्छ। अनि बर्खामा के अरे चाहिँ अब बर्खा मासको बेलामा खेतमा के अरे चाहिँ जाँदाखेरि के थाल बजाएर जानुहुन्छ, हलो जोत्नु जाँदाखेरि हलो जुवा बोक्नु परेन, हलो जुवाको नाम थाहा छैन भने कसरी हलो हल्ली भन्ने त, त्यो त अर्थै भएन नि। भनेपछि यो येबा सम्भारको काम केही रहेनछ। अनि अर्को कुरामा मलाई चित्त नबुझेको, ठिक नेची सुम्सी लिसिङ आसी तुक्सी एची चुची फाङ्सी भनेर चाहिँ के अरे चाहिँ हामी थिबोङ गर्दै होइन सहीसम्म पुर्याउँछौँ हामी। मुन्धुमले पनि इक्सा हो पेरो खाम्बे हो पेरो मुसुनि नेसे खेसु नेसे भन्दै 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 इक्सा समदाङ खाम्बेक समदाङ तो तरङ ताङसङ भन्दै भन्दै माथि साङराङ then पादन दिनमा पुर्याउँछ, स्वर्गलोकमा पुर्याउँछ, खासङ खारान दिन पनि पुर्याउँछ होइन। अब त्यहाँसम्म पुर्याएपछि चाहिँ अब हामीले अघि मुक्ति कर्म भनेर सामसामा हामी सामसामा सक्यो, त्यहाँ के हो भन्ने कुरा कसरी के भन्ने कुरा सामसामै पनि सक्यो नि होइन। सामसामा माथि पुर्याइसकेपछि त त्यो मर्ने मान्छेको आत्मालाई त्यहाँ पुर्याइयो नि, तर मुन्धुमसँगै गइएको हुँदो रहेछ कि सँगसँगै है। साङराङ then ओरो पेदाङ then ओरो होइन, सिगी माता सोसम माता थियो बिग्रो भनेर चाहिँ भन्छ। भरे त ऊ सँगसँगै माथि सामने पुर्याउँदा त ऊ फर्केन भने त माथि रह्यो नि त। त्यसो गर्दा अब ऊ जिउँदो मान्छे त घुर्नु पर्यो।
जे होस् त्यो मुक्ति जसले दिँदैछ मुन्धुम के अरे गाउने मान्छे पनि सँगै जाँदै सँगै गइन्छ, मृतक सँगै गइन्छ।
सँगै जाँदैछ, मुन्धुमसँग सँगै जाँदैछ नि त, सँगै मृतक जाँदैछ, सँगै छ नि त, सँगै जाँदैछ, त्यो बुझ्दैन हो।
हजुर।
त्यसो भएपछि चाहिँ अब माथिदेखि नै अब फर्केर आउनु पर्यो नि त। मृतकको आत्मालाई माथि पुर्याइराखियो, लेखेन खेतो याक्तो हो भनेर केवा मेम्मी एक सक्ला मेम्मी भनेर त्यो मुन्धुमले के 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 वाचन भन्छ होइन, वामी शिक्षा छ मेम्मी भनेर भनेर मुन्धुमले भनिराखेर अम्भी अलग मेन्छम सहारु यामी सहारु अलग तु नुखिरु ह्याङधुङ नुखिरु भनेर चाहिँ अब तल घुर्नुपर्छ नि। अनि तल पुर्याउँदै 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 यता घुराउनुपर्छ, त्यो मुन्धुमै ल्याउँदैन रहेछ। अनि मान्छे मर्छन्, कि ऊ मर्छ कि अरूमा के भएर मर्छ।
जस अब त्यो येबाले अथवा होइन मुक्ति दिँदाखेरि पेगिरो भनेर जान्छ होइन, को आगे छिरो आगे छिरो
जान्छ। उसले बिसाउँदै बिसाउँदै नाप्छ र नाप्छ र कुनाला कुनाला थुकेत्तो
यहाँ पुग्यौँ होइन, को आगेरा भन्दै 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 गएर माथि सङ्ग्राम पेदाङमा पुगिन्छ।
आगारे सङ्ग्राम पेराउँदैन पुर्याउँछ,
त्यहाँबाट त्यो सबै अरू साथीभाइको सातो पनि सँगै जाने रहेछ, येबाको मात्रै जाँदैन।
सँगै जान्छ। त्यहाँ त्यसले येबाको मात्रै होइन, त्यहाँ चाहिँ के छ त भन्दा येगाप सेवा भन्छ, येगाप साबा भन्छ, त्यो येबाको साथी सहयोगी सबै त्यहाँ येगाप सेवा भन्छ त्यसलाई, त्यसको समिति माथि गएको हुन्छ र माथिबाट चाहिँ राम्ररी अब साम आत्मालाई उता माथि जिम्मा लगाएर राख्यो, खेन खेतो याक्तो भङ सम्बुधङ पुक्तङ याक्तो भङ भनेर याक्तो अल्ल आन्गे चाहिँ मान्छे नाम यामी साहा एनको अल्ल आन्गे अतु याङनुङ नुखिगे यो आत्तोको इक्सा then ओ खाम्बेक then ओ त्यो इक्सा खाम्बेक सम्झने यो मेन्छम यामी या वाम लाउँदो भनेर भन्छ।
सहयोगीहरू यगाप सेवा।
हो त्यो ठाउँमा चाहिँ त ताला ताला हुन्छ, त्यो तालामा अब पुर्याएन यताउति गरेन भने मान्छे बिमारी हुन्छ भन्ने हो। र अनि मैले चाहिँ खासै गरेर विश्वास नगरेको, अझै पनि म फेदाङमाहरूलाई साह्रै विश्वास गर्दिनँ, किनभने फेदाङमा भई आएका हुन् त्यो विश्वास छ, तर बिचमा आएर चाहिँ उनीहरूले सत्य छोडे, सत्कर्म गर्न छोडिसकेपछि मसँग विश्वास छैन, मैले विश्वास गर्दिनँ। किन?
अघि छलफल भयो नि त, जस्तै सत्य छोड्यो भन्दा नि त्यहाँ चाहिँ के देखियो भने जस्तै एछाम थिमले त कसले के गर्ने भन्ने आफ्नो काम कर्तव्य त प्रष्ट पारिदिएको छ नि त होइन।
हजुर छ छ छ
जस्तै अघि तपाईँले भन्नुभयो येबाले पनि झारफुक पनि गर्छ अहिले त,
गर्छ, गर्छ।
तर एछाम थिमले चाहिँ त्यो होइन भनेको छ नि त। अमुक्तिलाई मुक्ति दिने होइन, स्यासेन्दी लेछाम फुङसामहरूलाई मुक्ति दिने, अकाल मृत्युलाई मुक्ति दिने भने चाहिँ एछाम थिममा आउँछ।
मुक्ति दिने सोगा सुसम मात्राले मात्रै गर्ने, सोगालाई मात्रै मुक्ति दिने काम।
त्यो एछाम थिममा हो त्यो गर्दाखेरि यदि त्यो अमुक्ति अकाल मृत्यु भएको मान्छेहरू बोलाउँदा आएनन् भने त्यहाँ चाहिँ येबालाई के अधिकार दिएको रहेछ भने त्यो एछाम थिम हेर्दा चाहिँ त्यहाँ चाहिँ यसो कुखुरा केही मागेर अलिकति रगत देखाएर होइन बोलाएर भए पनि मुक्ति दिने भन्ने खालको चाहिँ त्यहाँ अलिकति अधिकार दिएको जस्तो बुझिन्छ एछाम थिममा।
हजुर
त्यो त्यतिखेर तिनीहरू आउँछ, तिनीहरू आएपछि चाहिँ मुक्ति दिने भन्ने देखिन्छ। हो त्यो कुरा चाहिँ फेरि पछि फेदाङमाहरूले पनि बलि दिनु थाल्यो होइन, बलि पूजा गर्न थाल्यो थेबाको नाममा, युमाको नाममा, हिमाङको नाममा। तर एछामथिममा त त्यो देखिँदैन नि होइन दाइ?
देखिँदैन, एकछिन पनि देखिँदैन।
हो, त्यो कुरा तपाईँले सत्य छोड्यो भन्नुभएको र यता अध्ययन गर्दा चाहिँ त्यो एछामथिम जुन छ, के अरे मोइङ्गम अङ्सी माङ औँसी होइन, फेदाङमा, साम्बा, येबा, येबुङ येमा, के अरे अनि अर्को के अरे खाइक साबा, उनीहरू सबै त्यो एछामथिम अन्तर्गतको आएको हो नि त, सिधा साम्बाहरू सबै होइन।
औँसी फेदुङमा सावला सम्बा लेख्ने एकमुष्टमा आएको, आएको।
तर त्यो एछामथिम जुन दिन चाहिँ उल्लङ्घन भयो, अहिले नेपालीमा उच्च आचार संहिता भन्छ, त्यो आचार संहिता उल्लङ्घन भयो भन्ने तपाईँलाई लाग्यो होइन, त्यसपछि तपाईँले छोडिदिनु भयो।
हो लाग्यो, छोडेको मैले छोडेको त्यही नै हो। अब त्यो किनभने त्यहाँ के अरे चाहिँ हामी मुन्धुम वाचन गर्दै लाँदा त जस्तो मुसुन्ने खेसुन्ने भन्छ, मुन्धुममा के अरे चाहिँ वाचन गर्दै लाँदा त मुसुन्ने खेसुन्नेदेखि नै उठाएर ल्याइन्छ नि।
हजुर,
अनि धेरै पछि, धेरै लामो समयपछि मात्रै इच्छा खाम्बे नवा चैत आउँछ।
हजुर,
नवा चैतको भइसकेपछि मात्रै कति भइसकेपछि सृष्टिहरू सबै भइसकेपछि लास्टमा मात्रै मेन्सनमा मिसा होइन बनाउने कुराहरू मुन्धुमहरू आउँछ। अब नवा चैत भइसके मान्छेको भइसकेपछि अनि कर्म संस्कारको कुरा आउँदाखेरि कहीँ कतै पनि यसरी जीव हत्या चोकमा सेपमा चामा खकमा तेमा भन्ने कुरा मुन्धुम आउँदैन। अब यहीँनिर मात्रै विकृति त्यहीँनिर मात्रै भयो कि त्यो मलाई जहाँसम्म लाग्छ अब त्यो आत्माहरूलाई त्यो येबा साम्बारले येबाहरूले बोलाउँदा आएनन् र अलिकति जीवजन्तुको प्राणीको खुन दिँदाखेरि र बोलाउँदाखेरि आयो भन्नेमा पनि म विश्वास चाहिँ लाग्दैन। तर उनीहरू चाहिँ त्यहाँ गए,
त्यो सिंह जागित्र भएको हुनाले उनीहरूलाई चाहिँ त्यसरी बोलाउँदा आउँछ भन्ने एउटा मान्यता होला।
मान्यता हो। तर मलाई चाहिँ त्यहाँ किन विश्वास लाग्दैन, किनभने मलाई जहाँसम्म लाग्छ त्यो अमुक्ति अथवा प्रेतात्मा भएकाहरूलाई कुन किसिमको मुन्धुमले उनीहरूले बोलाउँदा आउँछ त्यो मुन्धुमको अध्ययन गर्न नसकेको कमजोरीको कारणले गर्दाखेरि किन प्रेतात्मा बोलाउँदा आएनन्। अनि उनीहरूको चाहिँ अब प्रेतात्मालाई आएनन्, अब नआइसकेपछि उनीहरू निकै दुःख परे जस्तै लामो लामो कथाहरू छ। दुःख हुँदाखेरि के पो गर्दा हुन्छ त भन्दाखेरि लुकाउँ कि ग्याङ किसिब से यता लडी मरेकोलाई त तिनीहरू सोगासम भएकोलाई त त्यसले त खुनै माग्छ होला हौ भन्ने हिसाबले यता अब दिने भए होइन। अब त्यता के अरे दिउँ न त कतै आउँछ कि भन्ने भए भनेपछि अब सोगाहरूले अमुक्तिहरूले त त्यो खुन त माग्छ नै, ऊ त त्यो बाटोमा गएको स्वाभाविकै कुरा हो, त्यो हुनसक्छ। र उनीहरू चाहिँ त्योपट्टि लोभिए होला भन्ने मेरो मान्यता। तर फेदाङमाहरूबाट चाहिँ र बिजुवाहरू फेदाङमा या एछमथिममा संस्कार बिगारेर यसरी चाहिँ हत्या हिंसा गर्ने बाटोमा लागेको त्यो कारण भएको कारणले यसमा म विश्वास गर्दिनँ,
आचार संहिता उल्लङ्घन भयो, त्यसपछि तपाईँले छोडिदिनु भयो।
उल्लङ्घन गर्यो, छोडेँ।
ठिक छ दाइ, तपाईँको एकदम यो रोचक लाग्यो तपाईँसँगको अहिले आजको छलफल होइन। अनि अरू अब नि दाइ, जस्तै हामीले येबाको बारेमा अलिकति छलफल गर्दैछौँ होइन, येबाको खास चाहिँ उसको मुख्य कर्म चाहिँ के हो त?
अनि
उसले गर्ने, येबाले गर्ने मुख्य कर्म चाहिँ
उसले मुख्य उसको येबाको मुख्य काम भनेको अमुक्ति
मुक्ति दिने
आत्माहरूलाई उसले विशेष गरेर कुनै जीवजन्तुको खुन दिएर होइन, मैले बुझेअनुसार चाहिँ नाचेर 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 इच्छा खाम्पेक यो चाहिँ लाङ्गक थिङबा ल्याङमा गरे एमा गरेर चाहिँ त्यसले चाहिँ हटाउने खेदाउने, त्यो कुनै पनि आत्मा मार्दा मर्ने होइन, तर उसले पन्साउने मात्रै छेक्ने मात्रै हो।
खासमा चाहिँ
ए मध्ये एमा लाङ्गक थिङले एम्रो भन्ने छ।
उसलाई चाहिँ
मैले बुझेअनुसार चाहिँ धेरै नाचेर त्यो धेरै नाच्दा नाच्दा नाच्दाखेरि उसको नाच्ने शक्ति नै हो आएको, नाचेर खिर्ली खिर्ली जङ्गल वरिपरि इमा इमा गरेर लाङदा तिमीले यस्तो एमा गर्दै एमा गर्दै गर्दै गरेर चाहिँ उसलाई त्यसरी नै प्रेतात्माहरूलाई मुक्ति दिने भनिन्छ। तर तिनीहरूलाई थेमदिम्स भन्ने एमदिम्स भन्ने
जस्तै अब उदाहरणको लागि चाहिँ मलाई दुःख दियो प्रेतात्माले, अब मलाई दुःख नदियोस् भन्नको लागि चाहिँ मेरो घरमा आएर येबाहरू नाचिदिनु पर्यो होइन, होइन, थालसँग।
नाचिदिनु पर्यो। त्यसो भए खालि होइन, त्यसमा चाहिँ एउटा जडको शक्ति के छ भने काँसको थाल अनिवार्य चाहियो। काँसको शक्तिमा चाहिँ आवाजमा चाहिँ त्यो शक्ति हुन्छ कि त्यो काँसको आवाजको शक्ति चाहिँ भूत प्रेतहरूले सहन सक्दैन, त्यो मान्यता छ।
ए
त्यसले किलिङ पङ्गे भनिन्छ काँसको थाल लाइङ हजुर,
त्यसलाई चाहिँ के भनिन्छ त? जस्तै तपाईँ नाच्नुहुन्छ नि, नाच्नुहुन्छ, त्यो वरिपरि त्यो यस्तो के के रोपेर गर्नुहुन्छ, त्यसलाई के भनिन्छ?
खेङ्गो सवा एक कप लाङमा र भन्छ। फेरि त
अनि जस्तो त्यो के भन्छ नि, तङसिङ कि के भन्छ नि, त्यो उयो बनाएर नाच्नुहुन्छ नि, त्यसलाई चाहिँ के भनिन्छ? तङसिङ मुन्धुम चाहिँ केमा आउँछ? तङसिङ मुन्धुम त खास त येबाले गर्ने हो नि होइन?
तौसी येबाले गर्ने हो, येबाले नै गर्ने हो।
मैले यही कुरा उठाइरहेको छु। तपाईँको तङसिङ मुन्धुम गर्दा चाहिँ होइन, तङसिङ गरेको मलाई अलिअलि थाहा छ होइन, र त्यो येबाहरूलाई चाहिन्छ भन्ने अलिअलि थाहा छ होइन,
त्यो पोना राखिन्छ, पोना माला राखिन्छ, निसा राखिन्छ, खम्बु राखिन्छ, अनि के छ त्यो राखिन्छ।
राखिन्थ्यो भनौँ न।
याग्राङ सिंह 8 सुरमै राखिन्छ। 8 मुख्य चाहिँ 4 सुरमा हो, अनि बिचबिचमा चाहिँ पोनाहरू निसाहरू मात्रै राखिन्छ।
ए
त्यसो निसा राखिन्छ, पोना निसा भन्छ।
त्यसलाई चाहिँ अब तङसिङ गर्दा होइन
तङसिङ गर्दाखेरि त्यो पोना निसा राखिन्छ। अनि अब नाचेर मुन्धुम थोरै थोरै मुन्धुम गाइन्छ, तर नाचेर नै त्यो अब मिन्दे भएकोहरू अगाडि मरिपरेकोहरूको आत्माहरू चियाहरू जागेर आउँछ, दुःख दिन्छ भने तिनीहरू सबै एक मिदेमा भन्ने मुन्धुममा आउँछ। र लाङबुङ यलेक चाहिँ त्यो के अरे काँसा थाल नै त्यति बेला मुन्धुममा आउँछ, चाहिन्छ, अर्को थालबाट हुँदैन।
चाहियो अनिवार्य। अनि के छ त यो तङसिङ मुन्धुम हजुरलाई अलिअलि आउँछ?
अब पहिले आउँथ्यो, तर त्यसरी अब मलाई त्यहाँबाट मन नपरेर मैले त यादै गर्न छोडेँ हो, छोडेँ त्यो होइन, साह्रै विश्वास लागेन क्या, अनि अर्थै आउँदैन र।
छोड्नुभयो होइन? यसो एक दुई लाइन गाइदिउँ न त दाइ, यो येबा मुन्धुम एक दुई लाइन हाम्रो श्रोताहरूलाई पनि यसो चाखलाग्दो हुन्छ होइन।
होइन अब
र यो एउटा के भने लय हो कि यो हराउन आँटेको छ नि त।
हजुर
येबाले कस्तो लयमा मुन्धुम गाउँथ्यो होइन, साम्बाले कस्तो गाउँथ्यो, फेदाङमाले कस्तो गाउँथ्यो, यो लय चाहिँ हाम्रोमा अहिले हराउँदै गयो क्या।
हजुर हजुर।
त्यसले गर्दा यसलाई अलिकति चाहिँ बचाइराख्नलाई पनि
अब लय त स्वर राम्रो आउनेहरूले पहिले हुँदा त स्वर राम्रो, हिजो त घाँटी पनि मेरो दुखिराखेको छ होइन, स्वर लयकै आउँदा होइन, यसरी नै हो।
होइन, स्वर राम्रो चाहिँदैन दाइ यसो।
अब सुरुमा त येबाले पनि के अरे चाहिँ त्यही मुन्धुम ल्याउनुपर्छ सुरुमा,
हजुर
यामाहरूले पनि त्यही नै ल्याएको हुन्छ, अनि सवाला साम्बारले पनि त्यही ल्याएको हुन्छ। जसरी अब इक्सा होप्तेरो खाम्बे होप्तेरो भन्ने होइन,
हजुर ठिकै छ, त्यही दुई लाइन गाइदिनु।
इक्सा होप्तेरो खाम्बे होप्तेरो आम्बी इक्सा मेनेग खाम्बेक मेनेग ए मेन्छाम मे होप्ते यामी मे होप्ते आम्बी मेन्छाम मेनेग यामी मेनेग ए सिक्किम होप्तेरो निवा होप्तेरो आम्बी सिक्किम मेनेग निवा मेनेग ए तरङ होप्तेरो ताङसाङ होप्तेरो आम्बी तरङ मेनेग ताङसाङ मेनेग ए सिक्किम मेनेग निवा मेनेग, त्यसरी नै भन्थ्यो। त्यसरी
एकदम गजब लाग्यो होइन। यो भनेको येबाहरूले गाउने लय हो होइन।
ल हजुर।
येबाहरूले गुरुले अगाडि यो गाउँदै जान्छ, त्यो सिचे भन्छ होइन, चेलाले चाहिँ पछाडि पछ्याउँदै आउँछ होइन।
आफूले पछाडि सघाउँदै जाने, शिक्षा चेला आउने फासिङमा दिउँ भने उतिजना।
दुईजना तिनजनाले जतिजना छ उतिजनाले पछाडिबाट गाउँदै ल्याउँछ। यो येबा लय हो, एकदम यो खुसी लाग्यो है।
हजुर
यो हाम्रो लयहरू अब हराउँदैछ होइन, किनभने हामी आधुनिक युगमा विभिन्न खालको गीत सङ्गीतमा लाग्यो मान्छे।
हजुर।
अब हाम्रो येबा साम्बाले पनि यो अब खास गाउन छोड्यो। येबा हो कि फेदाङमा हो कि साम्बा हो कि छुटाउन छोड्यो नि त।
छोड्यो त अब त्यत्रो लगाएपछि बजाउँछ बजाउँछ
अब येबाले पनि थाल उल्टो त बजाउने नै हो, फेदाङमाले पनि बजाउन थाल्यो, हुँदा हुँदा साम्बाले पनि बजाउन थाल्यो।
बजाउँछ।
भनेपछि त्यो अहिलेको येबा साम्बा र फेदाङमा छुटाउन छोडेको अवस्था छ होइन। यो हाम्रो एछाम थिमको अघि तपाईँले भन्नु जस्तै यो एउटा आचरणको उल्लङ्घन भएको देखियो।
हजुर
र अब के अरे हामीले येबाहरूको विषयमा यति छलफल गरियो दाइ होइन।
हजुर।
अब अलिकति हामी यो थुङसाप मुन्धुम र साम्जीक मुन्धुम, यसमा अलिकति छलफल गरौँ होला।
साम्जीक मुन्धुम।
थुङसाप मुन्धुम भनेको के हो र साम्जीक मुन्धुम भनेको के हो, यसमा छलफल गरौँ। सबैभन्दा पहिले चाहिँ हामी यो थुङसाप बारेमा जाउँ न।
धन्यवाद नन्द भाइ, तपाईँले राम्रो प्रश्न सोधिदिनु भयो। यो अत्यन्तै बुझ्नु जरुरी कुरो हो अहिलेको समाजमा अथवा समुदायहरूमा। हामीले विभिन्न किसिमको यो के अरे अहिले वाद विवादको कुराहरू आइराखेको छ होइन। अब एउटाले अर्कोलाई के अरे चाहिँ लान्छना लाउने, अर्कोले अर्कोलाई लान्छना लाउने, अब बुझ्ने चाहिँ कतिखेर बुझाउने कसलाई हो होइन, त्यो कुराहरू चाहिँ कमी कमजोरी भइरहेको छ। अब मैले अघि पनि सुरुमा भने यहाँ हाम्रो अहिलेसम्मको अग्रज मैले मान्ने गर्दै आएको उर्लाबारी निवासी निर्माण लाबुङ हुनुहुन्छ। उहाँले पनि यहाँ लेख्नुभएको तङसिम मुन्धुमको मुन्धुम साम्जीक मुन्धुम बोकेरै ल्याएको छु। त्यहाँ चाहिँ मैले हेरेको छु। यता हाम्रो किराँत धर्म दर्शन अनुसार साम्जीक मुन्धुम अनुसार र यता थुङसाप मुन्धुमको बारेमा येबा साम्बारको बारेमा अलिकति अन्तर फरक उहाँले बताउनु भएको छ। हाम्रो अब नबुझेर सायद होला हुनसक्छ मैले होइन, उहाँले चाहिँ थुङसाप मुन्धुमलाई अलिकति व्याख्या अर्कै गर्नुभएको छ, म अलिकति फरक गर्छु होला जस्तो लाग्छ।
तपाईँले बुझ्नुभएको चाहिँ भन्नु न।
अब थुङसाप मुन्धुम भनेको अघि मैले गरेँ, मेरो एकजना बिजुवा गुरु अथवा येबा गुरुबाट मैले जति मुन्धुम सिकेँ त्यो कुनै चाहिँ के अरे थुक्साम्बाहरू छन्, त्यो अघि बिचमा भन्ने बिर्स्यौँ होइन, आफै पनि केही कुराहरू आउने तर थुक्साम्बामा विश्वास नभएको कुराहरू आउँछ है, फेरि त्यो एउटा कुरो पाटो आउँछ।
हजुर हजुर
अब उनीहरूले हामीले नसिकाइकन पनि जान्ने हुन्छन्, बकेर आउँछन्, मुन्धुम भनेर आउँछन्। तर कतिपय जस्तो अब म चाहिँ अघि लाबुङहरूले गुरु माने नि त, 25 लाबुङहरूलाई होइन, भने जस्तै उहाँहरूले सिकाएर ल्याएर मैले कण्ठ गरेँ होइन, मैले जानेँ नि त, त्यो चाहिँ हो वास्तवमा थुङसाप मुन्धुम।
हजुर।
तपाईँले सिकाएर मैले जानेको कुरा अनि मैले जाने अर्कोले सिकाएको कुरा हस्तान्तर गर्दै गएको कुरालाई नै थुङसाप सिकाइन्छ।
तपाईँलाई मौखिक रूपमा सिकाइन्छ र त्यो तपाईँले मौखिक रूपमा सिकेको मुन्धुम जान्नुभयो।
जाने हो, त्यो चाहिँ थुङसाप हो।
हजुर
थुङसाप। अब यसलाई कसै कसैले मैले त्यो किताबहरू हेरेको छु, त्यो कुराहरू चाहिँ फेरि चम्जिक मुन्धुम पनि यता कुनै लेखेका छन्। चम्जिक मुन्धुम किन चम्जिक मुन्धुम लेख्यो त भन्दाखेरि अब तपाईँले सुनाएको सबै मैले चाङ्दैछु उम्सुङ्दैछु होइन, मनभित्र राखेको छु अनि चम्जिक मुन्धुम अब जताततै व्याख्या गर्न थालेको त्यो भने अर्को चाहिँ आचारसिंह तति बाहिर हुन थाल्यो कि त्यसरी।
हजुर
अब थुङसाप मुन्धुम चाहिँ त्यसरी एकले अर्कालाई जानेको कुरालाई हस्तान्तर गर्दै लाने र अथवा हामी सादा कपीमा लेख्छौँ भने त्यो थुङसापै हो। तपाईँले अब सुनाउनु भयो सिकाउनु भयो, मैले लेखेँ त त्यो थुङसापै हो नि त होइन, थुङसापबाटै भयो।
हजुर।
अब पेसाबमा त्यसमा चाहिँ व्याख्यामा अर्कै जान्छ, अलिकति फरक जान्छ। अब बाँकी रह्यो के अरे साम्जीक मुन्धुम होइन।
यो एकछिन दाइ ल, यो जस्तै थुङसाप मुन्धुममा तपाईँहरूको अब यो एउटा के भन्छ चाखलाग्दो कुराहरू एक दुईवटा छन्, जस्तै रहस्यमय भनौँ न, यो जस्तै अघि तपाईँले के भन्यो भने दैवी शक्ति
हजुर
भन्ने हुन्छ होइन।
हजुर
अब भन्नु मिल्छ होला किनभने तपाईँ त्यहाँ हुनुहुन्न, तपाईँ येबा कर्म नै छोडेर यता साम्जीक मुन्धुममा आउनुभयो होइन।
अब त हजुर
त्यो जोखना चाहिँ तपाईँहरूले कसरी खुट्याउनुहुन्छ, त्यसको विधि चाहिँ के छ?
जोखना त म त अहिलेसम्म पनि पो हेर्दैछु, तर म जोखना हेरेर चाहिँ पैसा कमाउने उसमा लागेको छुइनँ।
ए हो, त्यही कुरा चाहिँ अब यसो सुनौँ भनेर नि।
म जोखना हेरेर चाहिँ म के अरे चाहिँ फेदाङमा येबा साम्बा भएको पनि होइन होइन।
हजुर
तर अब त्यो चाहिँ कस्तो खालको हो भने सबैले होला नहोला, अब त्यो मैले भन्दाखेरि अब बढ्ता भएको पनि हुनसक्छ होइन, मलाई माफ पनि गल्ती भयो भने चाहिँ होइन। अब यो मुन्धुमको कुराहरू अन्तरात्माको कुरा हो।
होइन, तपाईँले जानेको कुरा भन्ने हो होइन।
म चाहिँ अब यो एकाग्र निष्ध्यानले चाहिँ मैले चाहिँ अब यसरी त्यो निष्ध्यान गरेर बसेँ भने अब एउटा व्यक्ति तपाईँ बिमारी हुनु भएर आउनुभयो होइन, अथवा कुनै केही भएर आउनुभयो, अथवा कसै के हरायो, जस्तो जोखना त त्यही त हो त होइन, होइन दैविक शक्ति भनेको केही होइन। अब फल्ना व्यक्तिलाई चाहिँ अथवा फल्ना वस्तुलाई चाहिँ लक्षित गरेर अन्तरात्माले चाहिँ ईश्वरले सम्झेर चाहिँ के भएको रहेछ भनेर यसो गर्यो भने एउटा मनले त्यहाँ अराउँछ कि मेरो चाहिँ त्यही नै हो।
थाहा दिन्छ, पहिचान दिन्छ।
म अछिता लडाउँदै पहिचान, तर अछिता लडाएको चाहिँ म गलत भन्छु, मान्दिनँ म, किनभने अछिता लडाउने पनि अध्ययन गरियो, त्यो जोर कि बिजोरको कुरा होइन।
ए
तपाईँ के अरे चाहिँ एकमुठी अछिता चाहिँ लड्नुहोस् भने छुट्याउँदै छुट्याउँदै जानुहोस् होइन, कहिले त्यो पल्टाउँदाखेरि जोडे जोड भएर हुन्छ सकिन्छ होइन, त्यही अछिता फेरि अर्कोमा सर्नुहोस् भने बिजोडी पनि हुन्छ। अनि त्यो कसरी भन्ने त त्यो?
त्यो चाहिँ फेदाङमाले प्रयोग गरेको ज्योतिष विधि भन्छु म चाहिँ होइन।
हजुर
म पनि मेरो दाजु एकजना साम्बा हुनुहुन्छ, उहाँले पनि जोखना हेर्दा म निकै ख्याल गरेर हेर्थेँ होइन।
अर्को एकजना हाम्रोमा फेदाङमा हुनुहुन्थ्यो, उहाँको जस्तै नि दाइ। अब यही विषय प्रसङ्गमा तपाईँले त्यो जस्तै एक चित्त एक मन भएपछि तपाईँलाई आफै आउँछ त्यो, तर त्यो काम्ने चाहिँ कसरी काम्छ नि मान्छे?
कामने बडो चाख लागेर सान्दर्भिक कुरामा सोध्नुभयो त अहिले त। म त के भन्छु भने मुइगुम औँसी माङहरू खैर कुनै समय कतिपय समयमा सामान्य तपाईँ हामी जस्तै मानव रूप धारणामा गएर पनि हिँड्न सक्नुहुन्छ, हामी जस्तै त्यति बेला उहाँहरू साधारण, तर मुइगुम औँसी माङहरूको अन्तरात्मा जहिल्यै माग्ने भएको हुन्छ। अब त्यो माङहरू को चाहिँ के हुन्छ भने अब उहाँहरू अटल रहनुहुन्छ होइन, सिद्ध रहनुहुन्छ।
सिद्ध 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 हजुर।
तर अब त्यो विधामा जान खोज्ने, म जान्न खोज्ने मान्छे चाहिँ के हुन्छ भने त्यो शक्ति पस्न सक्दैन।
ए
एउटा त्यसले काम छ होइन, मुटु कमजोर बनाएर काम छ, के गरेर काम छ। तर म चाहिँ के भन्छु भने यसमा विश्वास चाहिँ म काम्छु, म काम्छु, तर तपाईँ पनि काम्नुहुन्छ।
तपाईँ काम्नुहुन्छ कि काम्नुहुन्न? काम्नुहुन्छ?
त्यसको अर्थ चाहिँ म कामेँ भने तपाईँ पनि काम्नुहुन्छ। किन काम्नुहुन्छ भने अघि भने हामी माथि साङ्ग्राङ पेदामदेखि जाँदाखेरि होइन, सामसामा जाँदाखेरि मुन्धुम मात्रै गएर मान्छे सँगसँगै दुईजना मान्छे गयो नि त, गयो नि त, सँगै गयो नि त।
मान्छेसँगै गइन्छ।
त्यसले गर्दाखेरि अब म कामेँ भने अब मलाई सघाउनु भने तपाईँ पनि काम्नुहुन्छ। तर कहाँनिर काम्नुहुन्छ त भने ठ्याक्कै इक्सा समदाङ थियो, खाम्बेक समदाङ थियो, मेन्सम नाम इसा पोमेले 9 महिना के अरे अच वेक्पे युङसिङे भनेर चाहिँ इक्सा खाम्बेक उसले बच्चा जन्माउने बेलामा चाहिँ ठ्याक्कै मुन्धुम आउँछ होइन, यो कुर्कुच्चा टेक्नुपर्छ, मुन्धुम आउँछ, त्यति बेला चाहिँ अब फार्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ बच्चा तल ठ्याक्कै भुइँमा झऱ्यो भने चिरिमलिम यङ, त्यति बेला तपाईँ काम्नुहुन्छ, म पनि काम्छु, अरू बेला काम्ने होइन। किनभने मुन्धुम जसले पनि भन्छ नि त, त्यो पढिन्छ नि त, त्यो होइन नि त। तर मुन्धुमको यथार्थ चाहिँ नवा चैतन्य खम्बेको त्यहाँनिर यसले यङ। त्यसैको अर्थले चाहिँ नानीहरू अथवा 8 महिना 9 महिना अथवा के चाहिँ हिँड्नु खोज्नु खोज्दाखेरि होइन, यो समाएर खेल्नु खोज्दाखेरि उनीहरूले त्यो धरती कामेको देख्छ र लड्छन्, यसो समाउँछन्। र प्राकृतिक रूपले चाहिँ नानीहरूले कोक्रो दिने, रिङवाला दिने होइन, उनीहरूले आफैले आफैले हिँड्न लाउन दिने होइन भनिन्छ नि त, यो त्यो भनिन्छ नि त। र त्यसैले गर्दाखेरि मुन्धुम सत्य हो, मुन्धुम सत्य वाचन गर्नुपर्छ, तपाईँ काम्नुहुन्छ। तर अरू बेला काम्दा चाहिँ भूत प्रेत मात्रै हो,
होइन, अनि त्यसो गर्दा त्यो मुन्धुम आउँदा ठ्याक्कै आउँदाखेरि कामिन्छ भन्ने कुरा आयो होइन।
त्यसो भन्छ।
तर यो अनि के अरे बिजुवा बस्ने भन्छ हाम्रो याक्थुङबाट पनि ताल ठटार नाच्छन् नि।
तपाईँ भन्नुहोस्, धामीहरू नै भन्नुहोस् न, त्यो याद हो। म त धामीसँग कति परेको छु, परेको त तेरो बान छ भने बानले हान, जे छ भने त्यसले गर भनेर म त दिन रात नै बसेको, हारेर गएको छन् कति छन्, केही छैन।
अनि अर्को कुरा चाहिँ त्यो माङ्गेले लाङहाक्ताङमा भन्दै लड्छन् नि, त्यो बारेमा चाहिँ तपाईँको दृष्टिकोण के छ त? त्यो
माङले कहिले पनि लङहाङ गर्दैन नि, माङले त संरक्षण पो गर्छ त। त्यो प्रश्न र त्यो प्रश्न गराउन खोज्ने अगाडि जुन भने तपाईँ होइन, अरूले त सुनाउने मान्छे नै मूर्ख हुने। माङले कहिले लाङ हाङमा गर्छ? गर्दैन नि।
होइन, मैले जस्तै देखेको यो एउटा के भने यो हाम्रो मान्छेलाई बुझाउन सुनाउन जरुरी छ क्या। जस्तै कतिपय कुरा चाहिँ फेदाङमाले नाटक गर्छन् कि अथवा येबाहरूले भनौँ नाटक गर्छन् कि होइन।
धेरै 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 से धेरै से धेरै
जस्तै हाम्रोमा एकजना बिजुवा थियो, नाम नलिउँ होइन, उसले जहिले बेलुका अघि कुरा गर्यो नि ग्रह के अरे ग्रह खपमा
गराखकमा
गरा काट्ने भन्दाखेरि त्यतिखेर चाहिँ ऊ नाच्दै नाच्दै गरे गएपछि चाहिँ थरर काम्ने उफ्रिने होइन, उफ्रेर अनि यस्तो लड्ने होइन, लड्नु खोज्ने, लड्नु खोज्दा मान्छेले पक्रिनु पर्ने तिन चारजनाले होइन, हो त्यस्तो कुराहरू थियो।
त्यस्तो।
र त्यो चाहिँ के हो, खास हो कि होइन भनेर
भाइ ठिकै कुरा अब जुन सुन्नुभयो, जुन बताउनु देख्नुभयो त्यो त भन्नुभयो होइन त्यो।
मैले देखेको कुरा सुनेको।
र मैले भोगेको चाहिँ म कतिखेर मात्रै लड्न खोज्थ्यौँ भने त्यो 300 फन्का फेरो पुर्याउन नसक्दाखेरि चाहिँ झन्डै झन्डै लड्न खोज्थ्यौँ होइन। तर त्यति बेला पनि च्याप्पै समाएर अड्याउनु पाउँदैन, ठ्याक्कै छेक्नु मात्रै पाउँछ।
ए ए
तपाईँले समाएर त्यहाँ अड्याउनु पाउँदैन त, मिल्दैन, यसो छेकी पठाउनु मात्रै पर्छ, त्यति साह्रो गाह्रो पर्छ नि।
यसो पक्रेर राख्नु मिलेन।
अनि 300 फन्का मार्नु त सानो कुरो हुन्छ त, त्यो अब नाच्यो नाच्यो घुमेको घुमै, त्यो नगरिकन त कसलाई चोलुङै लसुन भन्छ नि, मान्दैन नि, होइन, त्यो लौमा गर्नुपर्छ।
ए
त्यसरी हो। त्यो सिद्धि शक्ति भनेको 300 फन्का होइन घुमेकै हुनुपर्छ, अनि मात्रै कोलाङ्गा थिम्बेले एप्तो लङ्गा थिम्बोको कुरा अनि मात्रै आउँछ, त्यस्तो हो। अनि त्यसरी चाहिँ माङ्गेले लाङहाक ताङ्बा भन्ने चाहिँ म विश्वास गर्दिनँ। माङले कहिले पनि त्यसरी गर्दैन, लाङहाक मामला गर्दैन होइन, माङले नराम्रो नै गर्दैन। र यदि गर्छ भने त सिया मायाले छोपेको हुनसक्छ, उसले
जस थुङसाप मुन्धुममा त्यस्तो कुराहरू तपाईँको गुरुले सिकाएन?
सिकाएन, त्यस्तो सिकाएन।
अब यो त हस्तान्तरण भनेपछि त तपाईँलाई भन्नु पऱ्यो नि त, यस्तरी हुन्छ यस्तो
माङ्गे लाङहाक ताङ्गाङ क्याङाङबा भन्ने चाहिँ गरेन।
गरेन। हजुर।
अनि अब त्यो पक्लुम लेपमा मुन्धुम आउँछ है, चोटुङमा पक्लुम लेपमा मुन्धुम आउँछ। त्यो पक्लुम लेपमा मुन्धुममा चाहिँ के हो भने अब फुङ्गा चाङमा पक्लुम लेपमा मुन्धुमहरू आउँछ। त्योहरू चाहिँ अब छोरी छोरा अथवा युवा युवतीहरू सबैले चाहिँ अब फुङ्गा भनेको चाहिँ अब यसरी लोटा बोक्नु, फुङसारी बोक्नुपर्छ, भरे त्यहाँ पक्लुम लेपमा गर्छ, कसले अलिक धेरै हान्छ होइन, उसको अलिकति आयु बढी छ भन्ने कुरा हुन्छ। अनि पानी पार्ने भन्ने मुन्धुमहरू आउँछ। तर जे होस् अब फुङ्गा चाङमा र के अरे चाहिँ पक्लुम लेपमाको अर्थमा चाहिँ आयु वरदानकै कुरा आउँदो रहेछ, त्यो तिनीहरूको कुरा आउँछ। अनि त्यो त्यति बेलाको चिन्ह चाहिँ त्यो कुनै घरमा दाजुभाइमा दुःख बिमार हुन्छ, मान्छे मर्छ भन्ने एउटा सङ्केत चाहिँ फुङ्गामा दिन्छ। फुङ्गा भनेको त्यो फुङसारीमा अब हामी बोकिन्छौँ वरिपरि, अब हुन्छौँ, छोरा मान्छेले पक्लुम लेपमा गर्ने ढुङ्गा बोक्छ, छोरी मान्छेले फुङसारी बोक्छ होइन। यसो बोक्दाखेरि चाहिँ इल्याममा गर्छ कि मृत्यु नै छ भने चाहिँ साँच्चै नै त्यो चाहिँ होला, ओइलिन्छ।
ए, त्यो तुम्याङ बाचा गरेर गर्नुहुन्छ कि त्यो मुन्धुमी बाचा के छ त्यो?
होइन, फुङ्गा चाङमा त मुन्धुमै आउँछ, अब तङसिङ मुन्धुमै आउँछ होइन।
मुन्धुम, हजुर।
मिकी चाङसिङ र फुङ्गा चाङसिङ आउँछ, त्यहाँ आउँछ, लास्टमा त्यो गर्नु आउँछ होइन।
फुङ्गा चाङमा पनि तङसिङ मुन्धुम अन्तर्गत हो? ए हजुर।
त्यो गर्दाखेरि चाहिँ चिन्ह चाहिँ अब त्यो पनि एउटा जोखना भन्थ्यो त्यति बेला मलाई चाहिँ भनेको चाहिँ ल कुन चाहिँ चेलीले फुङ्गा बोकिराखेको हुन्छ, धेरैले बोकिराखेको हुन्छ, मिलेर 10-12 जना 15 जना बोकेको हुन्छ, अरू एकजनाकोमा ओइलियो भने चाहिँ यो घरमा दुःख बिमार हुन्छ या के हुन्छ भन्ने कुरो सङ्केत दिन्छ है भन्थे, त्यति हो।
अनि यो जस्तै हामी थुङसाप मुन्धुम बारेमा छलफलमा छौँ होइन।
हजुर।
अब यो के अरे माङ्गेना मुन्धुम र फुङ्गा जाङमा मुन्धुममा के फरक छ? यो उस्तै हो कि
अब यता हाम्रो साम्जीक मुन्धुमबाट अलिकति लिखितमा अलिकति केही फरक होला, तर उद्देश्य त एउटै हो। अब मिकी फुङ्गा चाङमा भनिन्छ होइन, अब त्यो मिकी फुङ्गा चाङमा र के चाहिँ माङ्गेना फुङ्गामा के हुन्छ एउटै हो, एउटै अर्थमा आउँछ, उद्देश्य एउटै हुन्छ।
उद्देश्य एउटै हो? त्यो गराइहरू अलिअलि फरक त पक्कै पनि छ होला।
यति फरक मैले बुझेको, अहिले बुझेकोमा यति फरक हो। पहिले के अरे चेलीहरूले त्यति माङ्गेना गराइँदैन थियो। अब हाम्रो चाहिँ साम्जीक मुन्धुममा मानव सबै प्राणी एउटै त हो नि, त्यसैले गर्दा माङ्गेना सबैको हुनुपर्छ।
सबैलाई गरिन्छ।
माङ्गेनाको अर्थ संरक्षण हो होइन, संरक्षण त सबैको लागि अनिवार्य छ नि त।
हजुर हजुर
तर उता फेदाङमा संस्कार अथवा यता येवा बिजा पट्टि चाहिँ अब चेलीहरूले त्यति गराइँदैन थियो, मलाई चाहिँ थाहा छैन गरेको।
हजुर। ए पहिले फुङ्गाजाङमा गर्दा अब यो यासाम्बा फेदाङमा चाहिँ त्यही अलिक फरक होला। जस्तै तपाईँको तेह्रथुमतिर भयो होइन, यता पाँचथरमा चाहिँ फेरि फुङ्गाजाङमा गर्दा चेली र माइती अनिवार्य गराउँथ्यो होइन, त्यो मैले देखेको।
त्यस्तो छ।
तर एक्लैले गर्नु पाइँदैन थियो, कम्तीमा पनि कि चेलीको एउटा ग्रुप हुनु समूह हुनु पऱ्यो होइन, माइतीको समूह थिएन, ए गर्दैन थियो, त्यो फरक देखियो।
ए ए हाम्रोमा चाहिँ माङ्गेना थिएन, चेलीहरूको माङ्गेना छैन हाम्रोमा चाहिँ, गर्दैन थियो, फरक त्यस्तै छ।
ठिक छ दाइ। अब यो हाम्रो चाहिँ के अरे थुङसाप मुन्धुमको बारेमा अब मोटामोटी हाम्रो अब बुझाइ होइन, हामीले बुझेको तपाईँले बुझ्नुभएको हाम्रो श्रोतालाई बुझाउन सक्यौँ होला होइन, र केही घटनाक्रमहरू पनि छलफल गरियो।
हजुर हजुर
अब साम्जीक मुन्धुमतिर अलिकति जाउँ न दाइ।
हुन्छ, यो सान्दर्भिक कुरा हो। अब साम्जीक मुन्धुम र थुङसाप मुन्धुम अथवा एछाम थिम अन्तर्गतभित्रमा पनि हाम्रो अब अहिले धर्मलाई विभिन्न किसिमको दृष्टिले हेर्ने गरेका छन्। हाम्रो लिम्बू समुदायमा त्यो पर्दैन, हाम्रो आफ्नै तरिकाको के अरे चाहिँ फेदाङ संस्कार मुन्धुमहरू छ भन्ने कुरामा हाबी पनि चलिराखेको छ। तर यो अब साम्जीक मुन्धुम भन्ने बित्तिकै चाहिँ के बुझिन्छ भने यो यति बेला र उति बेला नै भन्ने कुरो नै त्यहाँ सम्बोधन हुँदैन, उहिले नै हाम्रो चाहिँ लिपिहरू थियो रहेछ भन्ने कुराहरू बुझाउँछ है। साम्जीक मुन्धुम भन्ने बित्तिकै लिपि सृष्टिसँगै त्यो भने
जो सृष्टिसँगै
परमात्माको अन्तरात्माले जुन प्रदान गर्नुभयो त्योसँग नै लिपिहरू, दर्शनहरू अथवा धर्मशास्त्रहरू भएर आएको रहेछ भन्ने कुरा बुझिन्छ र हामीले बुझ्नुपर्छ। त्यति बेला नै लिपि चाहिँ सृष्टि भएको रहेछ भन्ने बुझिन्छ। त साम्जिक अब साम भनेको आत्मा हो होइन, जिक भनेको विज्ञानसँग जोडिएको छ। विज्ञानसँग जोडिँदाखेरि भौतिक सामग्रीमा जोडेर आउँछ। अनि साम्जिक इसिक्लो मुन्धुम इसिक्लो सकसक बाचार मुन्धुम बाचार भन्छ, त्यति बेला लेख्ने कुरा आइहाल्छ। अनि त्यो भनेपछि चाहिँ अब अहिलेको जुन अहिले न जुन अथवा एचएमथिन अन्तर्गत फेदाङमाहरू भन्दा हाम्रो साम्जिक मुन्धुममा अलिकति फरक के हो भने फेदाङमा येबाहरूभन्दा धेरै फरक मुइगुम औँसीहरू हुन्। मुइगुम औँसी माङहरू भनेको प्रत्यक्ष रूपले हामीले देख्दा मानवको रूपमा आए तापनि उनीहरू माङ भएर आएका हुन्छन्, देव औँसी भएर आएका हुन्छन्।
देवता।
उहाँहरूले जतिखेर पनि सोच्दाखेरि उहाँहरूको असम्भव भन्ने कुरा हुँदैन, उहाँहरूसँग सम्भवै सम्भव हुन्छ। तर असम्भव कतिखेर हुन्छ भने जुन भक्त चेलाहरूले चाहिँ हामी बुझ्दैनौँ, अनुसरण गर्न सक्दैनौँ, त्यति बेला उहाँहरू असम्भव हो। तर उहाँहरूको निम्ति असम्भव केही पनि हुँदैन, सम्भव हो। उहाँहरूले परम परमात्मा अथवा ईश्वर अथवा हामीले बुझ्ने भाषाले भन्दाखेरि मिनिमाङ मेन्धामाङ सेखा कुनुमाङको शाब्दिक अर्थमा हामीले बुझ्दाखेरि तागेरानी अबुमाङ भनेर बुझिन्छ। तागेरानी अबुमाङ स्वयं ईश्वरको बाणीलाई हाम्रो यो मानव लोकमा आएर मानव समुदायमा प्रत्यक्ष रूपले के अरे चाहिँ बाणी वचन गर्ने त मुइगुम औँसीमाङ गुरुहरू हुन् नि त। तर येबाहरू त्यस्तो त होइन, फेदाङमाहरू त्यस्तो होइन नि त, त्यसरी होइनन्। उहाँले समय अनुकूल अनुसारमा बसेर मात्रै हुन्छ। वर्तमान गुरुजीले जतिखेर सोधे पनि त उहाँ हुन्छ नि त होइन। तर फेदाङमा त जतिखेर त्यतिखेरै कुनै गर्नु सक्दै सक्दैन, हुँदै हुँदैन। त्यसले गर्दाखेरि
उहाँहरूलाई थान चाहियो अथवा जोखना हेर्नु पर्यो।
विभिन्न चाहिन्छ, चाहियो पर्यो, हरेक चाहियो। अब मुइगुम औँसीमाहरू सदाबार उहाँहरू आत्मज्ञानबाट पारदर्शिता हुनुहुन्छ, उहाँहरू जहिले पनि हुन्छ। तर अब हाम्रो समुदाय, हाम्रो मानव समुदाय के हो त अब अज्ञानले ढाकिएको के अरे समाज छ। अनि त्यो समाजमा त्यो अनुसारको अनि के चाहिँ रहेर गुरुआमा हिँड्नुहुन्छ होइन। अब त्यो अब हाम्रो समुदाय समाज कस्तो छ त्यो अनुसारको भएर नहिँदाखेरि त मिलेन नि त, त्यहाँ मिलेर हिँड्नु पऱ्यो नि त। अब कसरी न अब कसरी दुःख सुख दुःखमा सबै मिलेर त बिस्तारै बिस्तारै लाने हो नि त। त्यो चाहिँ त्यसको अर्थ हो। अब थाकु थाकु भनेको के हो त? भारी बोक्ने हो नि त, दुःख बोझ बोक्ने हो नि त। अनि थाकमाथि थाक, थाकमाथि कति थाक बोझ भारी बोकेर अनि त्यसलाई तार गर्ने त थाकु गुरु भयो। त्यस्तो। त्यसले गर्दाखेरि साम्जिक मुन्धुम भनेको चाहिँ यो थुङसाप पेसापहरू भन्दा र भन्दा धेरै अन्तर हो। तागरानी अबुमाङले प्रदान गर्नुभएको जुन के अरे चाहिँ ईश्वरीय बाणीहरू गुरुजी गुरु मुइगुम औँसीमाङ मार्फत हामीमा हाम्रो समाजमा सम्प्रेषण भएको देववाणी अथवा शब्द नै साम्जिक मुन्धुम भनिन्छ।
लिखित दस्तावेज भनौँ होइन,
त्यसलाई अब के भनिन्छ, दर्शनशास्त्र, दर्शन मुन्धुम शास्त्र भनिन्छ, साम्जिक मुन्धुम भनिन्छ।
मुन्धुम शास्त्र। हजुर हजुर।
हामी चाहिँ अब हामीले स्पष्ट हाम्रोमा भन्नुपर्दाखेरि चाहिँ अब कसरी बुझिन्छ भने यसलाई चाहिँ अब साम्जिक मुन्धुम साम्जिक मुन्धुम मात्रै भनेर छोटकरीमा भनिरहेको छ। साम्जिक मुन्धुमको शाब्दिक व्याख्या गर्दाखेरि चाहिँ कुधक साम्जिक मुन्धुम भन्नुपर्दछ। किनभने हाम्रो मुन्धुम चाहिँ ईश्वरको एउटा साक्षात स्वरूप हो भनेर बुझिन्छ। अब गुरुले भन्नुभएको, त्यसले गर्दा यो साम्जिक मुन्धुम चाहिँ प्रश्न पुरा भन्दाखेरि चाहिँ भन्दाखेरि चाहिँ कुथक होइन साम्जिक मुन्धुम भनेर भनिन्छ।
माङ्दा कुदकबाट आएको हाम्रो उसमा त अब पुरा त किरात साम्जिक मुन्धुम भनेर लेखिएको छ होइन, त्यो मुन्धुममा चाहिँ।
कुथक साम्जिक कुथक साम्जिक मुन्धुम भनेर मुन्धुम भनिन्छ, त्यसरी भनिन्छ। अनि
अनि तपाईँ जस्तै दाइ अब यो येबा भएर कति वर्ष हिँड्नुभयो, त्यसपछि कति वर्षदेखि चाहिँ यता साम्जिक मुन्धुमलाई ग्रहण गरेर लाग्नुभयो त?
म 5-7 वर्ष त उहाँहरूसँग हिँडे नै त्यसरी, हिँडे नै त्यसरी।
7 वर्ष। लगभग कति सालदेखि कति सालसम्म हिँड्नुभयो याद छ?
यो सालदेखि भन्ने कुरो त होइन, यो 32-33देखि 45-46 सालसम्म मैले त्यो धाएँ होला।
ए हजुर।
र त्यो घटना नघटेको बादमा रकम चेन्ज 45-46मा लाउनु भएको होला होइन। उहाँले नसोध्नु भएको भए अझै लामोसम्म पछ्याउने थियो होला, तर त्यहीँ चित्त बुझेन क्या मेरो, ठ्याक्कै त्यहाँ चित्त बुझेन। अनि अर्को चाहिँ दोस्रो त्यो राधिका स्कुलको छेउमा हाम्रो चङबोङहरू छ, त्यो एउटा लौरे इन्डियन लौरे चङबोङ छ, अहिले त पेन्सन उहिले आएर बसेको छ, त्यो इन्डियन लौरे हो। अनि त्यो अगनामा खमा गर्नलाई हामीले बोलायो, मेरो गुरु लाबुङसँगै हामी गयौँ। मैले छोड्ने काम अन्तिममा त्यहाँ गएर लास्ट काटमार गरेको चाहिँ अन्तिम त्यही हो। अगनामा चाहिँ कसैले मुगलुङ अब मुलुम सिल्लाङलाई खुनले पनि गर्छन् होइन, कसैले मासु चोक्टाले पनि गर्छन्। हेर्नुहोस् है, मैले त्यही तिनै खाले गरेको देखेको छु। र सिँगै सुँगुरले पनि सुँगुर मारेर
त्यही औवामाङलाई
आमालाई अब त्यो मासु नपाउँदा खुन पनि मागेर खुन पनि चढाउने, अब मासु पाए मासु पनि चढाउने होइन। अब आफूले छँदैछ सकियो भने सुँगुर सिँगै पालेर रेटो चढाउने, तिनटै गरेको छु मैले त्यो चाहिँ, त्यो तिनटै गरेको छ।
चढाउने।
ती जस्तो त्यो चाहिँ त्यो अन्त्यमा त्यहाँनिर के भयो भने इन्डियन लौरे हलदार भइसकेको रहेछ। म आएपछि चाहिँ अब खाने पनि मार्ने पनि होइन, त्यो हो नि त होइन, लौरे होइन, ठ्याक्क आउँदाखेरि निकै गतिलो बनाइराख्ने भनेछ। उसको चाहिँ मान बढेछ र छुट्टी पाएनछ होइन। अब ठुलो भइगयो 3 वर्षमा त लामे भइगयो नि त। अब त्यसले घोच्नु नमिल्ने फेरि, अब आमाले त काट्नै पर्ने, रेट्नु पर्ने खुकुरी, त्यस्तो हो नि त नियम, त्यसले छिनाउनु पर्ने।
ए छिनाउनु पर्ने, घोच्नु पाइएन।
अनि त्यसको साथी अब काप्सा साथी भनेको अर्को त्यो कुखुरा, सेतो कुखुराहरू पनि काट्नै पर्छ, कुट्नु हुँदैन त्यहाँ, त्यस्तो छ नि त। अनि त्यहाँ चाहिँ मलाई साह्रै चित्त दुख्यो कि त्यहाँ के भयो भने खुकुरी चाहिँ फेरि मेरै थियो, त्यो चाहिँ कति हजार वर्ष अगाडिको खुकुरी तरबार थियो। मैले सुनेको मेरो बाजे बज्यूहरू त्यहाँ पहिले त्यो जग्गा जमिनमा काटमार गर्दाखेरि कति 8 जना कतिजना काट्ने बारे त्यहाँ पुरिराखेकोमा त्यो खामलङमा भन्छ नि त, त्यो त्यहाँ खेतमा छ।
खाम्लुङमा।
अनि त्यो बाजेहरू चाहिँ अब हाम्रो चाहिँ मुकुसमहरू हो हामीहरू चाहिँ, अनि उडेर बाँस नाङ्ने, घरधुरी नाङ्ने हिजो अस्तिसम्मको कथाहरू छ।
ए
अनि त्यस्तो भएर कति काटेर मारेको तरबार। अनि के पो गर्दाखेरि त्यो तरबार चाहिँ दुई टुक्रा भइराखेको रहेछ। अब कसो गरेर भाँच्यो मलाई थाहा भएन त्यो तरबार। अनि तरबारको आदि चाहिँ साह्रै जान्ने कामी एउटा हाम्रोमा जे बनाउनु पनि जान्ने, बन्दुक पनि बनाउने, तरबार पनि सबै थोक बनाउने। त्यसमा गएर चाहिँ मैले त्यो तरबार चाहिँ पुर्खाको नासो हो नि भनेर चिनो हो भने म खुकुरी बनाउन लगाएँ क्या मैले।
ए खुकुरी।
खुकुरीले चाहिँ अब हाम्रो बुवाले मन परेपछि फेरि दारी काट्ने, बुवाले फेरि खुकुरी पनि त्यो दारी काट्ने, खुकुरी दारी काट्ने, त्यस्तो राम्रो खालको।
ए खुकुरी।
अनि त्यो खुकुरी मैले बोकिराखेको थिएँ, त्यो सुँगुर काट्नुपर्ने भयो त्यही खुकुरीले। मनमा त साह्रै अनि अब मासु त छुँदै उ गर्ने त अब सुँगुर ठुलो भएपछि यहाँ त गाडी त छिन्न त गाह्रो पर्दैछ, जोडेको पनि उकिँदो रहेनछ। अनि रेट्दा रेट्दा गुरुले पनि समाउँछ, म पनि समाउँछु, अर्को त्यहाँ घरको आइमाईले पनि समाउँछ, गर्छ रेट्दा अब खुन्ने। अनि त्यो कोठा भरिसक्यो। अनि त्यस्तो पनि कर्म हुन्छ र मलाई फेरि त्यहाँ पनि एउटा जोडी सुठेर आयो है। अनि त्यहाँदेखि त त्यहाँ ठुलो सुँगुरलाई रेट्नु पर्ने त्यहाँदेखि त्यत्रो गऱ्यो।
त्यो ठुलो सुँगुरलाई
त्यो एउटा घटना होइन। त्यो भइसकेपछि म के भएँ भने त्यो रेट्दै रेट्दै लाँदा खुन लिएर सबै बगेर सबै भरेपछि मेरो मरेको छैन, बल्ल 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 गरेर म कस्तो कस्तो नलागेर बल्ल बल्ल छिनायौँ।
मरेको छैन सुँगुर होइन, कराकै छ।
छिनाएपछि बल्ल बल्ल भएपछि उनीहरू मलाई चाहिँ रिङ्गटा चल्दै आयो, के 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 देख्दै देख्दै आएँ। अनि यसो मैले के के देख्दै देख्न थालेँ। लु म बिमारी भएँ, मऱ्यो भने त जिम्मा हुन्छस् है मेरो गुरु तँ नै भने मैले त्यति बेला, तँ नै भने म त, तँ बिमारी हुँदा के तँ पर्छस् है भने म यहाँ के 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 लाग्यो मलाई के भयो भने टक्क पल्टी गयो मलाई त।
निम्को
भोलिपल्टसम्म कति बजीसम्म म होसमा भएनछु, मऱ्यो नै भनेछन् उनीहरूले त।
ए
बिहान त थुप्रै मान्छे भेला भएको थियो, म बिहान मात्रै बिउजेँ, बाहिर खाटमा तलमाथि खाटमा लगेर मऱ्यो नै भनेर छ लौरेकैमा त्यो।
लौरेकोमै।
अनि मेरो गुरु लौरे पनि गएको थिएन, अब त्यो आपत्ति पऱ्यो नि त, मान्छे यसरी पल्टेर त त्यति बेला देखेँ, त्योबाट पनि विश्वास मसँग फेदाङमारको छैन। त्यति बेला देख्दाखेरि कमसेकम अब माङले काम अराएको भने माङहरू देख्नुपर्ने हो नि। नाना भातीको भूत प्रेतहरूको आम्मामा झ्याङ्नु त्यस्तोको ह्याङराङ गुजुङले गर्दाखेरि मलाई खाएर त मलाई त के अरे चाहिँ बेहोस बनायो नि त त्यसले, तिनीहरूले देख्न सके।
साथै खाइदिई पठाइदियो।
त्यो भएर अब माङको काम गर्ने माङ आउनुपर्ने हो नि त, राम्रो बोल्नुपर्ने। मलाई त्यो अनामा गर्दाखेरि त्यो मासुका त्यो सुँगुर काट्दाखेरि साँचो देउताले लिएन भने त मलाई देउताले त राम्रो गर्नुपर्ने हो नि। अघि भन्नुभयो नि देउताले कहीँ लत्तै लिर्काउनु आउँछ, किन आउनु लत्तैले, संरक्षण गर्न आउनुपर्छ देउता त। भनेपछि त्यो भूत प्रेत सेतो कङ्गाल के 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 केले छोपेर आयो, त्यही खान आउँदो रहेछन् होइन। म त सेवा चित्तङ पल्टेको बेहोस भइहाल्यो त्यही देखिनँ।
त्यतिखेर बेहोस हुनुभयो।
बिहान मात्रै बिउजेँ अनि खाटमा लडाइराखेको थियो। अनि त्यहाँदेखि
2 दिनसम्म बेहोस हुनुभयो।
त्यही हो युलाबारीमा, अब टाढा कुरै होइन नि त्यहाँ। अनि बेहोस बिउजेपछि त अनि जिउहरू सबै दुखिराखेको थियो, यताउति गरेर त अनि त म त गलेँ, त्यो कति बल पऱ्यो होला नि बेहोस हुनलाई होइन, गलेँ। अनि जिउ दुखायो झोलामा म त हिँड्छु जान्छु भनेर चाहिँ हिँड्न लागेको, त्यो सेतो कुखुरा भागमा राखिदिएको रहेछ, यो लैजाऊ झोलामा लगाइदिएर त्यो पेक्रे बोक्दै बोक्दै आएको हिजो अस्तिको कथा हो लु, अब त्यहाँसम्म छ भनेपछि।
अब अनि यताको एछाम थिनमा
विशेष तपाईँ बिउजेपछि फेरि तगडा हुनुभयो, आफै हिँडेर जाने भएपछि।
तगडै भएँ, जे होस् होसमा आएँ, आफै होसमा आएँ।
भनेपछि तपाईँलाई त्यो के नराम्रो देखेर आफै बेहोस हुनुभएको रहेछ होइन?
त्यो देखेर आफै बेहोस भएँ। अनि अब उनीहरूले त मरेछ है भन्ने सोचमा डुबेछन् उनीहरू त, तर भरे चाहिँ बिउजेर आएँ जे होस्। अब अनि त्यहाँदेखि त्यो कर्ममा पनि म साह्रै दुःखी भएँ। यस्तो किसिमको कर्म चाहिँ यो मान्छेको पक्कै होइन भन्ने अनुभूति लिएँ। अनि पछिबाट त्यसरी अब रकम चेनमा सोद्धाखेरि मुन्धुमको अर्थ जान्दैनन्। म त त्यति पछि बुझेर मुन्धुमको व्याख्या गरेर लेख्छु नि त, म त्यो गर्छु नि त होइन, यसले यसरी भन्न खोजेको, यसले यसरी भन्न खोजेको छ भने। अब यहाँ मुन्धुममा फेरि आउँछ, के अरे के अरे चाहिँ सोधुङ बाचारो, लेम्हुवाङ बाचारो, सोधुङ बाचारो, सकसक बाचारो, सम्झिमा त्यहाँ जोडेरै आउँछ, त्यो लिखित ग्रन्थकै कुराहरू आउँछ त्यहाँ।
सकसक बाचारे भन्ने आउँछ, मुन्धुम बाचारे चाहिँ थाहा छ होइन?
सकसक बाचारो भनेर आउँछ, सकसक बाचारे, सकसक बाचारे भन्ने आउँछ, साम्जीक बाचारे, साम्जीक बाचारे, मुन्धुम बाचारे भन्ने नै त्यो लिखितै हो नि त भन्ने जनाउँछ क्या।
ए हो हो,
त्यहाँ खोज्नुपर्छ, मुन्धुममा साह्रै गम्भीर छ त्यहाँ।
हजुर,
त्यसले गर्दा हाम्रो भाषा लिपि गुरुजीले भन्नुभएको छ, कतिपल्ट प्रलय भएर कतिपल्ट चाहिँ यो भाषा भनेको अन्तिममा मात्रै दिएको, हिमालय माया गरेर दिएको भन्नुहुन्छ। भाषा पहिले थियो मुन्धुम थियो, साम्जीक पहिले थियो, मुन्धुम थियो, सँगै भँगै भएको थियो।
सृष्टिसँगै भएको भन्नुहुन्छ।
त्यही भनेको छैन त यो के अरे इम्बी मेलो खम्याङ कुवा मेलो भ्यान मेलो भनेको सङ्ग मेलो भनेर भनेको छ, यो नयाँ होइन है, उहिलेकै है भनेर भनेर आएको छ नि त। तर अब हाम्रो मान्छेहरूले बुझ्ने कोसिस गर्दैनन् होइन। कमसेकम जीव मार्दा हत्या गर्दा कतिको आत्मा दुख्छ, कतिको घात हुन्छ, के हुन्छ, कसरी फेदाङमाले चाहिँ यो गरे भन्ने कुराहरू कहाँ चुके त, तिनीहरू अध्ययन गर्नुपर्छ नि। त्यही त म आफै फेदाङमा हो, तर अबको जमानामा त्यो संस्कारले हामीले काम दिँदैन, काम दिँदैन।
रोचक कथा पनि सुनाउनु भयो होइन। यो कति साल रहेछ त्यसपछि चाहिँ तपाईँले त्यसपछि छोड्नुभयो?
यो 45 साल छोडेँ, बिल्कुल छोडेँ मैले।
छोडेर अनि चाहिँ यता किराँत साम्जीक मुन्धुम अथवा महागुरु फाल्गुनन्दको।
त्यो छोड्ने बित्तिकै यता मैले कुरा सुनेँ होइन उर्लाबारीमा, म त्यहीँ बस्थेँ त्यति बेलै, म धेरै अगाडिदेखि उर्लाबारीमा बस्ने गर्थेँ नि त।
हजुर,
हाम्रो लिम्बूको गुरु पनि हुन्छ अरे भन्ने सुनेको थिएँ। कस्तो हुन्छ हाम्रो लिम्बूको गुरु चाहिँ भनेर मलाई कौतूहल त लाग्थ्यो।
हजुर,
अनि पछि 48 कि 49 सालमा राधिका स्कुलमा त्यहाँको चुम्लुङ कता के थियो मलाई पनि राम्रो थाहा भएन, दार्जिलिङ सिक्किमदेखि लिम्बू भाषा सिकाउने दुईजना मास्टर ल्याएको थिए। म त्यति बेला दाउरा बोक्थेँ, दाउरा बोकेर दमकमा बेच्थेँ म मेरो जीवन उर्लाबारीमा।
ए उर्लाबारीबाट
तर म त्यति बेला यो घरेलुको यो तान बुन्ने मास्टर त भइसकेको थिएँ, तर त्यतिखेर भइसकेको थिएँ।
त्यतिखेरै?
तर त्यहाँ चाहिँ के भएको थियो भने इन्डियाले पारवाहन समिति बन्द गरेको थियो र उद्योग धन्दा सबै खत्तम बनाइदिएको र हामी बेरोजगारी भएर म दाउरा बोकेको त्यति बेला।
ए हामी साम्जीक मुन्धुम होइन विषयमा पनि लामो छलफल गऱ्यौँ। दाइको अनुभवहरू एकदम राम्रो लाग्यो होइन।
हजुर,
कति सालदेखि चाहिँ यता तपाईँ आउनुभयो त? ल
मैले गुरुजीको अब किराँत धर्म अथवा लिम्बू गुरु मात्रै सुनेको थिएँ, किराँत धर्म पनि सुनेको थिइनँ। लिम्बू पनि गुरु हुन्छ भनेर सुनेको थिएँ। त्यति बेलै मलाई भित्र आत्मामा चस्को लागि गयो, कसरी लिम्बूको गुरु हुन्छ भन्नेमा लाग्यो। अनि त्यो सम्झिँदा सम्झिँदा गर्दाखेरि 2000 त्यो याद भएको चाहिँ त्यो घटना 2-4 वर्ष अगाडि ठ्याक्कै 44 साल बितिसके 45 सालमा भगत सुब्बाको पहिलो लाजेदङको एउटा गीत एल्बम आयो 45 सालमा ठ्याक्कै।
गीता
त्यो कहाँ विमोचन भयो भन्दाखेरि धरानको युमा माङहिममा, त्यहाँ म यहीँ थिएँ। अनि त्यहाँ गीत
युमा माङिम, अहिलेको युमा माङिममा?
अनि माथिल्लोपट्टि त्यो गेटको छेउमा त्यहाँ मङ्हिम थियो नि त, बुढी बज्यू थियो नि त त्यहाँ छ, त्यहाँ तपाईँहरूलाई थाहा होइन होला।
ए थाहा भएन त्यो।
त्यहाँ ठुलो उसमा यस्तो फिल्ड थियो, त्यहाँ भगत सुब्बाले ल्याएको थियो। अनि म चाहिँ कस्तो चाहिँ गीत गाएर कसको चाहिँ म भयो भने किनेर ल्याउनु पऱ्यो भनेरै गएको भने चाहिँ होइन, मैले तर किन्न चाहिँ नसक्ने रहेछु। त्यहाँ पनि 45 रुपियाँ पर्थ्यो त्यति बेला क्यासेटलाई। अनि म त 10-15 रुपियाँ मात्रै पैसा बोकेर गएको थिएँ, त्यो पनि धेरै हो त्यति बेला।
ए क्यासेटमा थियो, क्यासेट
अब 100 रुपियाँले चामल महिना दिनमा खाइसकिँदैन थियो, चामल म 100 रुपियाँले कहिले पनि खाइसक्दिनँ थिएँ म।
त्यतिकै धेरै
अनि 15 रुपियाँ होला मेरो बिचमा बोकेर गएको। अनि यसो हेरेको अबेला मात्रै पुगेछु, अघि उठिसकेर दुईजना मान्छे बसेका छन्। तैँले तेरो त्यो हाम्रो लिपिबाट सही गर्न आउँछ भनेर, तेरो नाम लेख्न आउँछ भनेर भन्दै थियो कि अरे मैदान नि ता यसो लेखेको जो नै जाने नजाने दुईजना। अनि मैले गएर सोधेँ, उनीहरूले म विचार गरेँ अघि उनीहरूको आफ्नो भाषाले कसरी गर्दछन् त्यो पनि मैले हेरेँ, विचार गरेँ कसरी लेख्दो रहेछन् भने नि विचार गरेँ। अनि आज भगत सुब्बाको त्यो एल्बमहरू त्यो विमोचन भयो के भयो अरे, अनि पाइँदैन कता हो भनेको यहीँ हो तर सकियो होला। अनि यसो टेबलमा देखेको त एउटा फोटो थियो सानो, त्यो A4 साइजको आधा डिमाइ साइजको फोटो थियो। यसो फोटो देख्यो, आफ्नो आफ्नो जातिको अनुहारको जस्तो फोटो देखेँ। ठ्याक्कै माथि ताग्रिने अबुमाङ लेखेको रहेछ सिरानमा। यसो हेर्छु थेबार युमा जस्तो थुन्से बोकेर ती धनुष बोकेर सादा पन्नामा, यो के को फोटो हो भनेको, यही त हो त हाम्रो युमा र थेबा भन्थ्यो। अनि मलाई झन् खुसी लाग्यो। अनि किन्न पाइन्छ भन्यो, पाइन्छ, यहाँ सकियो पो भनेर एउटा रहेछ, कति रुपियाँ भने 5 रुपियाँ। आठ टेरका 50 शताङ्ग इमाङ भेट्यो भने म त मनमा कति खुसी भयो होइन। अब त्यो ल्याएर कसरी पूजा गर्ने भन्ने कुरा मलाई थाहा छैन, विधि थाहा छैन होइन। टक्क घरमा ल्याएर राखेँ, ठक्क राखेर ठ्याक्कै अब मेरो माङहरू हो भन्छु, सम्झिन्छु होइन, अरू केही भन्न आउँदैन। त्यस्तो हुँदै हुँदै गएँ। त्यस्तो हुँदै गयो, चिन्ता गइसकेपछि म निकै साह्रो बिमारी भएँ। त्यही बेलामा साह्रो बिमारी भएँ, केही गर्दाखेरि पनि निको भएन।
ए।
अनि माथि मेरै गाउँको एकजना मेरो काका पर्ने फेदाङमा थियो, हौ भतिज सोरङ नेसियो अङ्गा सेपमाङ म तारी सेपमाङ डोन्दुङ बिने हो हेलेको तर भाइ बा फेदाङमा गेलो भाइ भन्थ्यो कि। यसो बिचरा
त्यतिकै निस्किनु भएको थिएन?
थिएन त्यति बेला, निस्केको थिएन।
ए अँ।
अनि अलिकति अनि यसो गर्दै अब त्यो यता र उता भयो कि, यसो विचार गरेको ल अनि सँगै सुतेको सपना मैले देखेँ कि। सपना मैले के देखेँ भने साँच्चै नै उनले भनेको त अर्थात् उनको अनुसारको त देखेँ सपना चाहिँ मैले देखेँ लामो। यो धरतीबाट जहाँ सुतेकोबाट म स्वर्गमा पुगेँ। म छोटो भन्छु है, स्वर्गमा जाँदाखेरि यस्तो राम्रो विमान आएको थियो। विमान त्यो के जाति अब सुन चाँदीको रजतले चाहिँ जडले चाहिँ सुसज्जित भएको विमानमा ठक्कै गएँ। सारा संसार देखेर ठक्कै माथि पुगेर ल्यान्ड भयो, यस्तैमा ल्यान्ड भयो। त्यहाँ ल्यान्ड भएको ठाउँमा 4 फुट लगभग 4.5 फुट जतिको लामो शिला थियो ढुङ्गा। त्यहाँ एउटा बुढो मान्छे बसेको थियो। अनि त्यहाँनिर चाहिँ त्यो दियो कलश पनि बलिराखेको थियो। अनि त्यहाँ एउटा खातामा थियो, एउटा यसो हजुर गर्ने जस्तो खाता, तर बाँधेको थियो डोरीले।
ए।
त्यहाँ लेख्ने पनि थियो, त्यो पनि बाँधेको थियो। खाता र डोरी त्यो डट पेन लेखे के अरे त्यो बाँधेको थियो, लान नपाउने, बत्ती बलिरहेको थियो। अनि बुढो पुरै केस फुलेको बुढो, हाम्रो मोडलको, हाम्रो याक्थुङमा बुढोको, त्यहाँ ठ्याक्कै त्यो उसले उताऱ्यो, उतारेर यसो हेऱ्यो, पूर्वबाट यसो हेर्दाखेरि बत्ती बलिरहेको थियो, ढुङ्गामा धेरै लेखिएको थियो। अनि यतापट्टिबाट गर्दाखेरि दाहिने हाम्रो थेवापट्टि नै बुढो बसिराखेको थियो, अरू कोही थिएन, सुनसान थियो। अनि दियो बत्ती बलिराखेको थियो, अनि खाता त्यो राखेको थियो। अनि बुढो बाबाले मलाई भन्नुभयो, ए तपाईँ आइपुग्नुभयो, आइपुगेँ त। अनि लु खेर्न सप्ताङ पेगे भनेर भन्नुभयो। बस्न चाहिँ नदिने रहेछ भन्ने उजे, बस्न नदिने रहेछ, सप्ताङ पेगे भनेर भन्नुभयो होइन।
ए अँ।
त्यो बुढो मान्छेलाई ढोगेँ मैले, सेवाहरू गरेँ, सप्ताङ पेगे भने किताब यसो हेर्छु, मलाई लेख्नु मन लागेन। किन लेख्नु मन लागेन, एउटै चिनेको थिइनँ, अक्षर थिएन, सबै अक्षर लेखेको थियो होइन, अक्षर चिने बुझिनँ मैले।
बुझिएन।
अब लाइजुङ बाँधेको छ, डोरीले बाँधेको छ, डोरी पनि कस्तो खालको नचिन्ने खालको डोरीले बाँधेको छ, डटमा जस्तै छ होइन। यसो हेर्छु त धेरैले लेखेको रहेछ, अनि म त लेखिनँ।
अँ।
अनि त्यसै बसेँ समाएर यसो गरेर बसिरहेँ। मनमा जे आउँछ त्यही लेख्नु, किन उहाँ थियो भने त खेङ साप्तै भनेर भन्नुभयो। अनि हो न त भनेर मैले पनि ठ्याक्कै लेखेँ, कति नम्बरमा कति केमा त्यो थाहा भएन, धेरै लेखेको थियो, खाली ठाउँ थियो। अनि मैले लेखेको, मैले जाने पनि नजाने पनि जोडिएको अक्षर लेखेर आएँ मैले। पछि आउँदाखेरि चाहिँ हाम्रो भाषामा देखेँ मैले त्यो शब्द यहाँ साम्जीक मुन्धुमभित्र छ, किराँत भाषामा छ।
किराँत लिपि।
र त्यसरी अब त्यहाँ त्यस्तो हुँदै म अब त्यो सपना गरेर चाहिँ अनि धरानमा आइसकेपछि मैले के अरे थोरै सामान किनेर सेवा पूजा गर्न थालिसकेपछि यता उर्लाबारीमा आएर के भयो भने हाम्रो असार सिंहहरूले लाबुङहरूले चाहिँ लारुम्बामा हाम्रो गुरु छ, अब यसरी के अरे चाहिँ जानुपर्छ भन्यो। जाने क्षमता पनि छैन, यता भाषा लिपि पढाउनेमा पनि छैन, 50 रुपियाँ तिर्नु पर्ने, 50 रुपियाँ पैसा पनि छैन, सुन्यो मात्रै। अनि एकजना मान्छे हाम्रो गाउँकोले 2 दिन गएर हेऱ्यो, 50 रुपियाँ पैसा तिरेर उसलाई हेर्ने सिक्ने मन लागेन अरे, त्यो निङ्लेको एउटा भाइ थियो, सिकेन। मलाई साह्रै रहर थियो। अनि 15 दिन सिकाइसके पछाडि पछि त को रहेछ भन्दा ऐतराज क्रुम्बाङ यहाँको गुरु है, यहाँ भिसीमा आउनुभन्दा अलिकति अगाडि।
ए अँ।
अनि लिम्बू भाषामा यसो एकछिन सिकाउने, यता सिक्किमको मास्टर गइसके, त्यस पछाडि भाषा सिकाउनको लागि स्कुललाई आयोजना गरेर आयतराज आयो। आयतराज कहाँ आयो त भन्दाखेरि असार सिंहको घरमा आयो। अनि यत्तिकै मान्छे, म त दाउरा बोक्ने मान्छे, कता जाने मान्छे, पैसा नभएको, पालो पाउँछ पनि दिन्छ दिँदैनन् भने यसो हेर्न चाहिँ जानु पऱ्यो भने बेलुका एकछिन यसो हङ्गेङ्स यसो गरेर पुरा छोपिरहेको थियो, राम्रो हेर्न दिएन। यसो भाषा यसो हेरेको त अस्ति त्यो फोटो ल्याएको र सपनामा देखेको भाषा छ।
भाषा छ। अनि त्यहाँदेखि त सबैले यसो यसरी पढ्नुपर्छ भनेपछि चाहिँ यसो विचार गरेको त अनि त्यहाँ अनि आइतराजले उसले फेरि छिटो बोल्ने क्या, छिटो पढ्ने फटाफट पढेर सुनाइदियो।
हजुर।
मलाई त्यति भए भयो। अनि घरमा आइसकेपछि त अनि यसो त्यो अक्षर लेखेकोहरू सबै आफै आउन थाल्यो, आफै लेखेँ, आफै आउने थालेँ। मैले त्यो कसै पुजारी कसै स्कुलमा सिकिनँ पढिनँ, अनि पूजाहरू गर्न थालेँ, यताउति गर्न थालेँ। अनि त्यसो गर्दै अब कहिले चाहिँ अब यता माथि माङ्सेबुङ गुरु दर्शन गर्न जाउँ भन्ने खालको कौतूहलता मचियो। अनि कौतूहलता मचिँदै गइसकेपछि पनि अवसर पाएको थिइनँ। तर अवसर चाहिँ के पाएँ त भन्दाखेरि म जङ्गलमा जाँदाखेरि मेरो मनभरि मान्छे मान्छे हुन्थ्यो यहाँनिर, यता पुरा मान्छे हुन्थ्यो, यसो भन् भन्थ्यो, त्यसो भन् भन्थ्यो, त्यसो भन्, म दाउरा खोज्थेँ। तर यता चाहिँ मिटिङ बस्थ्यो, यहाँ चाहिँ पुरा छातीभरि मिटिङ बसेको हुन्थ्यो, भाषण हुन्थ्यो। अनि साम्जीक मुन्धुमहरू यता त्यता चाहिँ अब आउन थाल्यो। त्यसरी पनि मलाई चाहिँ अलिकति अब साम्जीक मुन्धुम साथ दिएको होला। अनि पछि पछि अवसरमा 49 सालदेखि गुरुज्यूसँग भेट भएपछि गुरुज्यूले पनि अब केही कुराहरू धर्मको बारेमा कुराहरू भन्नुभएको छ होइन। ओर्लाबारीमा भेट भयो, गुरुज्यूलाई अब यसो बाहिर पाखा ल्याउने भित्र गर्ने मौका पाएँ। त्यति बेला गुरुले केही कुरा ज्ञान कुरा सिकाउनु भएको थियो, 6-7वटा विषयमा सिकाउनु भएको थियो, त्यो पुगिराखेको छ। अनि हरेक चिजहरू चाहिँ अब मैले अवसर पाएँ। अनि अब अहिलेको जुन सन्दर्भ विषयमा अब विषयभन्दा बाहिर गएको त होइन, त्यो विषयभित्रै अब बाहिर बोल्दाखेरि कुराहरू चाहिँ यसरी अब हामीले चाहिँ यो जुन थुङसाप मुन्धुम र साम्जीक मुन्धुमको के अन्तर छ त भन्ने बारेमा हामीले यी आदि चाहिँ हाम्रो केही समय अन्तरालमा हाम्रो थुप्रैचोटि प्रलय भइसकेको कारणले गर्दाखेरि लिपिहरू थिएन भन्ने कतिको मान्छेको हाबी जनविश्वास भयो र लिपि पहिले आविष्कार भएको भन्ने कुरा छ।
होइन, अहिले विषयभित्रै छौँ। हजुर।
अनि लिपि पनि थुप्रैचोटि आविष्कार भएर धेरैचोटि चाहिँ प्रलयसँगै गएर यो अहिले हाम्रो किराँत साम्जीक मुन्धुम अथवा साप्सक चाहिँ यसलाई खासै भन्दाखेरि चाहिँ माङसप्ला माङसकसक भनिँदो रहेछ। त्यो माङले प्रदान गरेको दिएको, अनि माङसप्ला माङसकसक हाम्रो चाहिँ कुथक साम्जीक मुन्धुमलाई माङसप्ला माङसकसक नै भनिँदो रहेछ। त्यसरी प्रदान गरेर आएको याङ्सी प्रदान गरेकोले थोरै शब्द रहेछन् अरे छोटो। अनि त्यसरी चाहिँ हाम्रो चाहिँ अन्तर फरक चाहिँ त्यसरी अब थुङसाप मुन्धुममा र साम्जीक मुन्धुममा चाहिँ त्यसरी अन्तर फरक पर्छ।
अहिले भनेपछि तपाईँ 2049 सालदेखि चाहिँ यता के अरे विधिवत रूपमा यता महागुरु फाल्गुनन्दको दर्शन अनुसार चाहिँ यता लाग्नुभयो।
विधिवत रूपमा अनुसार लागेको गुरुज्यूबाटै।
हुन्छ, त्यो अब लामो छलफल भयो होइन हाम्रो यो।
हजुर हजुर
अब हामीले जम्मा तिनवटा हाम्रो विषय थियो खास गरिकन होइन, येबा के हो, उसको कर्म होइन, कर्तव्य, अनि थुङसाप मुन्धुम र साम्जीक मुन्धुम, यो विषयमा हाम्रो छलफल भयो।
हजुर कर्तव्य के हो? हजुर हजुर
अब खुसी लाग्यो, यो रोचक पनि भयो होइन, निकै लामो छलफल पनि गरियो।
छ।
हुन्छ दाइ, ल खुसी लाग्यो।
हस् धन्यवाद धन्यवाद।
आज हामीले लामो छलफल गऱ्यौँ होइन, तपाईँको जुन अनुभवहरू के अरे अहिलेसम्म गर्नुभएको उता येबापट्टि एछामथिमपट्टिको येबादेखि लिएर अहिले किराँत साम्जीक मुन्धुमसम्मको हामी छलफल गऱ्यौँ होइन।
हजुर हजुर
तपाईँको यो क्षेत्रमा अब योगदानहरू छ, यहाँकोले अमूल्य समय दिनुभयो, यसप्रति यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा चाहन्छु। सेवा।
हस् हस् सेवाहरू सबैलाई, यो मेरो बुद्धिजीवी मेरो भाइहरूलाई सबैलाई सेवा र आशीर्वाद लागोस्।
हुन्छ ल, हस्।
हस्, धन्यवाद।